नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। फागुन 21 को निर्वाचनको मिति जति नजिकै छ त्यति नै प्रतिस्पर्धीहरू मैदानमा आफू अनुकूलको नतिजा निकाल्नलाई प्रयास गरिरहेका छन् र यतिखेर त्रिपक्षीय चारपक्षीय भिडन्त हुने देखिएको छ। फागुन 21 को निर्वाचन हुन्छ कि हुँदैन भन्ने जुन खालको आशंका टीका टिप्पणीका बीच फागुन 21 को निर्वाचन निश्चित भएको छ र विशेष गरी जेएनजी विद्रोह पछाडिको यो नागरिक सरकारले गर्न लागेको निर्वाचनको विषयमा राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमा नै निकै चासो र टीका टिप्पणी भयो। तर फागुन 21 को निर्वाचनको परिणामको विषयमा विभिन्न खालका टीका टिप्पणी र विश्लेषणहरू पनि भइरहेका छन्। विशेष गरी राजनीतिक दल, पुराना राजनीतिक दलमा एक किसिमको जेएनजी विद्रोह पछाडि उथल पुथल नै देखियो। नेपाली कङ्ग्रेसले नयाँ नेतृत्व पायो, नेकपा एमाले पनि आफ्नो महाधिवेशन सक्यो र उता पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले विभिन्न दलहरूसँग पार्टी एकता गरेर वामपन्थी ध्रुवीकरणको संज्ञा दिइरहेका छन् भने बालेन शाह, कुलमान घिसिङ, रवि लामिछानेहरू पनि चुनावी प्रतिस्पर्धामा रहेका छन् र विशेष गरी बालेन शाह र रवि लामिछाने बीचको पार्टी एकता र जुन खालको अहिले चुनावी प्रतिस्पर्धा देखिएको छ र यसले पनि निर्वाचनको माहौल तातेको छ र बालेन शाह विशेष गरी झापामा पूर्व प्रधानमन्त्री केपी ओलीसँग प्रतिस्पर्धामा उत्रिसके पछाडि फागुन 21 को निर्वाचन झनै रोचक हुने देखिएको छ र त्योसँगै गगन थापाले भावी पार्टीको नेतृत्व लिइसके पछाडि प्रधानमन्त्रीको समेत घोषणा गरिसके पछाडि कङ्ग्रेसमा गगन थापाको नेतृत्व आइसके पछाडि कङ्ग्रेसमा केही फरकता पनि देखिएको भनेर विश्लेषकहरूले त्यो खालको टिप्पणी पनि गरिरहेका छन्। आज हामी विशेष गरी फागुन 21 को निर्वाचन, कङ्ग्रेसमा नयाँ नेतृत्व र त्योसँगै अब कङ्ग्रेसले ल्याउन सक्ने परिणाम र त्योसँगै अहिले पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसकी केन्द्रीय सदस्य युवा नेत्री विनिता खड्का। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
हजुर, आराम छु।
अब कङ्ग्रेसले विशेष महाधिवेशनको आयोजना गर्यो। कङ्ग्रेसमा यो विषय अत्यन्तै पेचिलो रह्यो र त्यो पेचिलोको बावजुद पनि कङ्ग्रेस टुटफुट हुन्छ कि भन्ने खालको चिन्ता टीका टिप्पणी बहसका बीचमा गगन थापाले विशेष महाधिवेशन, दोस्रो विशेष महाधिवेशन आयोजना गरेर पार्टीलाई नयाँ नेतृत्व दिइसके पछाडि अब समग्र कङ्ग्रेस निर्वाचनमा मैदानमा उत्रिएको छ। एउटा अर्को एउटा चर्चाको विषय छ। त्यसभन्दा अगाडि तपाईँहरू पनि यो विशेष महाधिवेशनबाट, ऐतिहासिक विशेष महाधिवेशनबाट केन्द्रीय सदस्यमा चयन हुनुभएको छ, निर्वाचित हुनुभएको छ। पहिला सुरुमा अहिले जुन खालको माहौल छ, जेएनजी पुस्ताको नेतृत्व, त्यसमा तपाईँ पनि एउटा पर्नुभएको छ। गगन थापाको नेतृत्वमा म विशेष गरी तपाईँको राजनीतिक पृष्ठभूमिबाट यो कार्यक्रम प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
धन्यवाद।
तपाईँको राजनीतिक पृष्ठभूमि?
मेरो रामेछाप जिल्ला, म विद्यार्थी राजनीतिकदेखि मेरो पारिवारिक पृष्ठभूमि डेमोक्रेसीसँग आस्था गर्ने एउटा परिवारबाट मेरो आफ्नो बिलङ्स भयो। जब मैले जन्मिँदै गर्दाखेरि प्रजातन्त्रलाई विश्वास गर्ने मेरो परिवार, मेरो जन्मिँदै मेरो परिवारको एउटा राजनीतिक यात्रा त्यो खालको पृष्ठभूमिबाट जन्मेर आएँ। विद्यार्थी सङ्घको राजनीति हुँदै 74मा म स्थानीय इलेक्सन पनि उठेँ। 13औँ महाधिवेशनमा सम्भवतः म देशैभरिको सबभन्दा सानो महाधिवेशन प्रतिनिधि भनेर चिनिन्थेँ।
तेह्रौँ महाधिवेशनमा चाहिँ तपाईँ कङ्ग्रेसको देशैभरिको सबभन्दा कान्छी महाधिवेशन प्रतिनिधि अनि
महाधिवेशन प्रतिनिधि भनेर मेरो चर्चा थियो त्यो बेला भनौँ। सम्भवतः अरू पनि हुनुहुन्थ्यो होला, हुन त चाहिँ म चाहिँ 30 वर्षभन्दा बिलो 30 थिएँ त्यतिखेर। त्यस पछाडि पार्टीको महासमिति सदस्य, फेरि 14औँमा महाधिवेशन प्रतिनिधि हुँदै 14औँ महाधिवेशनमा मैले सानै उमेरमा भनौँ, यो आँट र हिम्मत नेपाली काङ्ग्रेसभित्र कम मान्छेको थियो। मैले चाहिँ केन्द्रीय सदस्य उठ्नुपर्छ र युवा प्रतिनिधित्वलाई पार्टीले कसरी हेर्छ भन्ने आफ्नो आवाज राखेर, त्यो दृष्टिकोण म आफूभित्र राखेर मैले केन्द्रीय सदस्यको नोमिनेसन गरेको थिएँ। अब थाहा छ हजुरलाई पार्टीभित्र गुट अपगुट हुन्छ, हाम्रो टिमवर्कभित्र मेरो प्रतिनिधित्व भएन। म स्वतःस्फूर्त चुनावमा होमे थिएँ, तर राम्रै मत ल्याएको थिएँ, तर
चौधौँ महाधिवेशनमा तपाईँ केन्द्रीय सदस्यको हैन कुनै पनि समूह नपरे पनि प्रतिस्पर्धाको रूपमा तपाईँ मैदानमा आउनुभयो हैन?
उम्मेदवार थिएँ, सम्मानित मत ल्याएको थिएँ मैले नेपाली काङ्ग्रेसभित्र देशव्यापी रूपमा मलाई लगभग 500 मत मलाई प्राप्त भएको थियो, 522 भोट हालेर।
भनेपछि समूहमा नपर्दाखेरि पनि तपाईँले यति मत प्राप्त गर्नुभयो।
हजुर हजुर, डेफिनेटली हजुर, थियो। त्यस पछाडि त्यो हुँदै गर्दा अहिले विशेष महाधिवेशनबाट म अब मेरो जुन एउटा योभन्दा अगाडिको यात्रालाई पनि हेरेर हुन्छ र मेरो आफ्नो जुन क्षमतालाई पनि जज गरियो होला र मलाई यो अहिलेको विशेष महाधिवेशनबाट निर्वाचित भनौँ, केन्द्रीय सदस्यमा म निर्वाचित छु।
सायद तपाईँ सबभन्दा कान्छी केन्द्रीय सदस्य पनि हुनु सक्छ होइन, हुनुपर्छ।
हुन्छ होला जस्तो लाग्छ मलाई, डेफिनेटली त्यो पनि हुनसक्छ। साथीहरू हुनुहुन्छ बिलो 30को प्रतिनिधित्व हाम्रो केन्द्रीय कार्य समितिमा अहिले पनि हुनुहुन्छ, तर अब एजमा हेर्दाखेरि हुन सक्छु म।
भनेपछि तपाईँको राजनीतिक पृष्ठभूमि यो र राजनीतिक गृह जिल्ला चाहिँ रामेछाप।
रामेछाप, हजुर, त्यहाँबाट प्रतिनिधित्व गर्छु म।
तपाईँ रामेछापबाट राजनीति गर्नुहुन्छ। पछि यो ऐतिहासिक दोस्रो कङ्ग्रेसको विशेष महाधिवेशनबाट तपाईँ केन्द्रीय सदस्यमा निर्वाचित हुनुभयो।
हजुर हजुर
अब निर्वाचनसँगै यो तपाईँहरूको महाधिवेशनसँगै सँगै सकिए लगत्तै मुलुकमा निर्वाचन लाग्यो, मुलुकलाई निर्वाचन लागिसकेको छ।
हजुर हजुर हजुर
अब गगन थापाको नेतृत्वमा कङ्ग्रेस निर्वाचन होमिएको छ।
हजुर
अब यो निर्वाचनमा गगन थापाले कस्तो खालको परिणाम ल्याउँछन् अथवा गगन थापा नेतृत्व कङ्ग्रेसले कस्तो खालको परिणाम ल्याउँछ भनेर आम मानिसहरू त्यो खालको विश्लेषण गरेर बसिरहेका छन्, अत्यन्तै नजिकबाट चासो राखिरहेका छन् भने कङ्ग्रेसभित्र पनि चासोको छ, एक थरी अलि असन्तुष्ट भएर पनि बसिरहेका छन्।
हजुर, चासोको विषय छ। हजुर हजुर।
यसलाई तपाईँले कुन रूपमा लिनुहुन्छ?
अब यो यस्तो छ सुनिलजी, तपाईँलाई म भनौँ भने जस्तै कस्तो छ भने यो अहिलेको जुन अहिले आउँदै गरेको आम निर्वाचनको लागि नै प्रतिनिधित्व गर्नको लागि अहिले हाम्रो नीति र नेतृत्व चेन्ज थियो। जब जुन जेनजी आन्दोलन भयो, भदौको 23-24 गतेको जुन घटना यो मुलुकमा घट्यो, नेपालको राजनीतिले मूलभूत आधारमा हेर्ने हो भने कोल्टो फेऱ्यो भनौँ, फरक ढङ्गबाट जानुपर्ने परिस्थिति भयो। त्यसको बावजुद हामी नेपाली काङ्ग्रेसको आदरणीय सभापति गगन कुमार थापाज्यूले त्यो प्रण राख्नुभयो, जबकि अब हामीले पनि नेपाली काङ्ग्रेसमा युथहरूको यो जेनजी आवाजलाई बोकेर युवाहरूको र नेपाली जनताको प्रतिनिधित्व गर्नलाई नयाँ नेतृत्व चयन गर्नुपर्छ। सायद अहिले निर्वाचन नभएको भए हाम्रो यो नेतृत्व आज यो ढङ्गबाट नजान पनि सक्थ्यो र हाम्रो
सायद 23 र 24 गतेको जेनजी विद्रोह नभएको भए र त्यस पछाडि फागुन 21 को निर्वाचनको मिति नतोकिएको भए कङ्ग्रेस अर्कै ढङ्गले पनि जान सक्थ्यो।
हजुर जान सक्थ्यो। मलाई लाग्छ यही निर्वाचनलाई एउटा देश आम जनताको बिचमा एउटा लिएर जाने म्यासेज के हो त भन्दाखेरि अब काङ्ग्रेसभित्रको पनि नेतृत्व र नीति दुइटै परिवर्तन, अब युवा पुस्ताहरूले नेतृत्व पनि दुइटै परिवर्तन गर्नको लागि र यो हाम्रो एउटा आवाज थियो।
नीति पनि नेतृत्व पनि। अनि
यो भएर हामी चाहिँ नेपाली काङ्ग्रेसले यो एउटा डिसिसन गर्यो भनौँ। अब तपाईँले सोध्नुभयो अबको यो जुन निर्वाचन स्टार्टिङ भइसकेको छ, सुरुवात भइसकेको छ, देशैभरि अहिले पार्टी रिफर्मको कुराहरू आइरहेका छन्। हाम्रो 80% युथहरू भनौँ या दुईटा कुरा, एउटा नयाँ पुस्ताको आवाज र एउटा पुरानो पुस्ता र काङ्ग्रेसभित्र अवसरबाट वञ्चित जो निरन्तर काङ्ग्रेसकोमा लागिराख्नुभयो बहुदल ल्याउनको लागि, प्रजातन्त्रदेखि संस्था सधैँभरि चाहिँ काङ्ग्रेस पार्टी डेमोक्रेसीलाई जोगाउनको लागि अहोरात खट्ने व्यक्तित्वहरूलाई दुईटालाई अवसर प्रदान गरेको छ। अहिले मलाई लाग्छ निर्वाचनमा जाँदै गर्दाखेरि जुन खालको एउटा सेलेक्टेड गर्नुपर्ने प्रतिनिधिहरू छान्ने हाम्रो त्यो समय त हामीसँग भएन, तर पनि यो छोटो अवधिमा पनि हाम्रो केन्द्रीय जुन संसदीय बोर्डले राम्रो मान्छेहरूलाई प्रतिनिधित्व गरेर पठाउनु भएको छ। मलाई विश्वास छ अहिले यो आउँदै गरेको निर्वाचनमा फागुन 21 गते नेपाली काङ्ग्रेसले राम्रै विजय हासिल गर्छ भन्ने मलाई विश्वास छ।
त्यो विषय पनि छ। तर अर्को विषय, विशेष महाधिवेशनले जेनजी पुस्तालाई कति प्रतिनिधित्व गर्यो र विशेष महाधिवेशन पछाडि आएको गगन थापा नेतृत्वकोले फागुन 21 को प्रत्यक्षतर्फको उम्मेद्वार चयनमा जेनजी पुस्तालाई कति प्रतिनिधित्व गर्यो? अहिले आम मानिसको चासो त्यो जेनजी पुस्तालाई पुराना पार्टीले कति प्रतिनिधित्व गर्छन्?
होइन, यो खालि म यति मात्रै हजुरलाई भन्छु, यो आवाजै अहिले जेनजी पुस्ताको आवाज हो, जेनजी पुस्ताको आवाज हो।
यो आवाज नै जेनजी पुस्ताको आवाज।
अहिले जुन खालको प्रक्रिया, जुन खालको गति, जुन खालको पार्टीको प्रक्रियामा नेपाली काङ्ग्रेस गयो, यो आवाजै अब भावी पुस्ता भनौँ न, अझ जेनजी पुस्ता, अब आउने नयाँ जेनेरेसनको लागि नै हामीले यो दृढ शक्ति बोकेर अगाडि बढेको छौँ। अब यस्तो छ, पार्टीभित्र कति युवाको प्रतिनिधित्व भयो भन्दाखेरि अहिले देशभरिको जो उम्मेदवारहरू हुनुभयो,
महाधिवेशनको केन्द्रीय समितिमा र फागुन 21 को प्रत्यक्षमा मैले समानुपातिक भन्न प्रत्यक्षमा कति प्रतिनिधित्व भयो?
हजुर यस्तो छ, हजुर, मैले बुझेँ हजुरको यो खाली कुरा काटेको जस्तो भयो। यसमा के हुन्छ भने जस्तै पार्टीको केन्द्रीय कार्य समितिमा जति हुनुपर्ने हो त्यो देखिया छैन, यो हामीले स्वीकार्नुपर्छ। अब त अझै पनि हामीसँग 35 सिट मनोनित बाँकी छ नि, त्यसमा हाम्रो युथहरूलाई समावेश गर्ने भन्ने कुरा आइरहेको छ। अहिले अब यहाँ समावेशी जनजाति सबै पार्टीलाई मिलाएर लानु पर्दाखेरि त्यही पनि हामी बिलो 40 केही व्यक्तित्वहरू हामी 10-20% चाहिँ प्रतिनिधित्व गरिरहेकै छौँ। र अर्को त हजुरले देखिहाल्नु भएको छ, आम नेपाली जनताले देखिरहनु भएको छ, जो उम्मेदवार हुनुहुन्छ, जो जोसिलो, जो चाहिँ आफ्नो चाहिँ रुट्स भनौँ न, गाउँ, आफ्नो जनता, आफ्नो एउटा अहिले नेपाली समाजमा एउटा राजनीतिक बहस चलिरहेको छ, भुइँ मान्छेसँग प्रत्यक्ष टचमा रहेको मान्छेहरूलाई नेपाली काङ्ग्रेसले सही मान्छेलाई मूल्याङ्कन गरेर र हेरेर टिकट वितरण गरेको छ।
पछि यो फागुन 21 को प्रत्यक्षतर्फको हैन उम्मेद्वार चयनमा गगन थापा नेतृत्व कंग्रेसले त्यसलाई त्यो मर्म 23 र 24 गतेको जेएनजी पुस्ताको माग र मर्मलाई बुझेको छ।
हजुर हजुर हजुर, बुझेको छ, बुझेको छ।
तर यो बुझ्दासँगै त्यसपछि तपाईँले पनि त रामेछापबाट हैन चुनावी प्रतिस्पर्धामा जान पाउने त्यो मत पाउनु पर्थ्यो नि त काङ्ग्रेसबाट।
एउटा कुरा यहाँ हजुर होइन, यो क्वेसन हजुरको मलाई आउँछ भन्ने कुरा थियो र मैले यो कुरा सोची पनि रहेको थिएँ।
अनि
तर कस्तो थियो भनेपछि अब मैले पनि त्यो आँट नगरेको चाहिँ होइन। जस्तै पार्टी प्रतिनिधित्वहरूसँग मैले भनेको थिएँ, पार्टीले पत्या टिकट दियो भने र जिम्मेवारी वहन गर्छ भने म चुनाव लड्न तयार छु भनेर मैले चाहिँ मेरो जिल्लावासीलाई पनि र केन्द्रमा पनि भनेको थिएँ।
अनि
तर खालि फरक के रह्यो भन्दा जो मैले अहिले चाहिँ मेरो रामेछापमा उम्मेदवार बनाएर लगाएको छ, हाम्रो पार्टीले जसलाई टिकट दिनुभएको छ उहाँ पनि एकदम सम्मानित व्यक्तित्व, जब चाहिँ बौद्ध ल्याउनदेखि नेपाली काङ्ग्रेसलाई संस्थागत गर्न प्रजातन्त्रको लागि नै दुःख गरिरहेको मान्छे जब दुईचोटि पार्टी सभापति हुनुभयो, हजुर रामचन्द्र खड्का पार्टी सभापति हुनुभयो, 70मा इलेक्सन लड्नुभयो, यसैचोटि एकैचोटि भन्ने एउटा अवसर प्रदान भयो उहाँलाई, ल ठिकै छ भनेर हामीले एउटा साझा व्यक्तित्वको रूपमा सबैले मान्ने व्यक्तित्वको रूपमा उहाँलाई निर्वाचन जिताउन सजिलो हुन्छ कि भनेर यसपालि उहाँले आफ्नो भावना राख्नुभयो, उहाँले आफूले उठ्ने इच्छा राख्नुभयो र हामी सबैले सघाएर पार्टीमा उहाँलाई टिकट लिएर एउटा क्षेत्र हो रामेछाप, हामीले उहाँलाई लिएर गयौँ।
उहाँ चाहिँ तर मैले सामाजिक सञ्जालमा चाहिँ
हजुर
कङ्ग्रेसको विशेष महाधिवेशन चाहिँ जेएनजी पुस्ताको कारण त्यो दबाब र प्रभावले, तर त्यही जेएनजी पुस्ताले बनाएको सरकारले फागुन 21 को निर्वाचन तय गरेको छ, त्यसको प्रतित्व हैन जनप्रतिनिधि चाहिँ बाजे पुस्ता भयो भनेर सामाजिक सञ्जालमा त्यो खालको कमेन्ट पनि मैले देखाएको थिएँ।
हजुर हजुर, होइन त्यसो छैन, होइन होइन, त्यो चाहिँ अब यति नेपाली आम जनताले आफ्नो चासोको विषय राख्नु, आफ्ना कमेन्टहरू गर्नु त स्वाभाविक कुरा हो, त्यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। तर युवा पुस्ताहरूको पनि प्रतिनिधित्व पार्टीमा भएको छ। अब हजुरले धेरै मान्छेहरू हेर्नुहोस्, अब यो चाहिँ पार्टीभित्रको प्रतिनिधित्वमा मैले अघि भने त दुईटा कुरा
रामेछापको हकमा चाहिँ थियो, तर समग्र रूपमा चाहिँ नयाँ अनुहार नै बढी देखिए भनेर पनि पुराना अनुहारले त्यो खालको पनि दुःख व्यक्त गरेको अवस्था पनि, दुःख पीडा अभिव्यक्ति गरेको अवस्था पनि छ।
समग्र रूपमा हेर्दाखेरि नयाँ मान्छेहरूले हजुर हजुर हजुर, डेफिनेटली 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 80% मान्छेहरू नयाँ प्रतिनिधित्व क्या। खालि अब एउटा कुरा कस्तो भने यङ भने यो युथ भने त खालि चाहिँ एजले मात्रै हुँदैन नि त, मान्छेको विचार पनि हुन्छ। जो पार्टीभित्र धेरै लामो सङ्घर्ष गरिरहेको एउटा हाम्रो नेपाली काङ्ग्रेस पार्टी भने त अलिकति पहिला हाम्रै पार्टी सभापतिज्यूले भनेको थियो प्राइभेट लिमिटेडबाट हामीले चाहिँ पब्लिक लिमिटेड बनायौँ भनेर, त्यो प्राइभेट लिमिटेड हुँदै गर्दा
त्योभन्दा पनि अर्को अभिव्यक्ति चर्चामा छ, नेपाली कङ्ग्रेस अब लास र दासबाट, दासको पार्टीबाट बिदा हुन्छ।
त्यो चाहिँ होइन,
कङ्ग्रेसको नवनिर्वाचित कङ्ग्रेस पार्टी सभापति गगन कुमार थापाको अभिव्यक्ति आम मानिसका बिचमा पनि बहुत चर्चाको विषय बन्यो, हैन?
त्यो एकदम
लास र दासबाट कङ्ग्रेस बाहिरिन्छ।
होइन, त्यो त डेफिनेटली त्यो त अहिलेको आवश्यकता हो, जो कि यो अहिले जुन खालको गगनको नेतृत्व, गगन थापाको पार्टी सभापतिज्यूको नेतृत्व आयो, जो चाहिँ पदाधिकारी केन्द्रीय कार्य समिति आयो, यो खालि गगन थापाको आफ्नो विषयवस्तु, आफ्नो व्यक्तिगत व्यक्तित्व स्वार्थको लागि होइन। यो अहिले नितान्त यो जेनजी आन्दोलन पछाडि समाजले र नेपाली जनताले, अझ म भनौँ डेमोक्रेसीसँग विश्वास राख्ने नेपाली जनताले चाहेको प्रसङ्ग हो यो चाहिँ। आज प्रत्येक भुइँ काङ्ग्रेस भन्छ नि, भुइँ मान्छेको जब कि भुइँ जनता भनेपछि एउटा ग्रामीण भएको जनतालाई पनि के थियो भन्दा अबको नेपाली काङ्ग्रेसमा पनि पार्टी रिफर्मको कुरा, नयाँ नेतृत्वको कुरा अनिवार्य छ। अब सबैलाई के थियो भने गगन नेतृत्व आयो हुन्थ्यो भन्ने कुरा विश्वास थियो। आज हेर्नु न पदाधिकारीहरूमा चाहिँ उपसभापति हेर्नु प्रदीप पौडेल हुनुहुन्छ होइन, यस्तो टाइपको मान्छेहरू चाहिँ पदाधिकारीहरू हेर्नु कति प्रखर खालको पदाधिकारीहरू हुनुहुन्छ। अब पुष्पा भूषाल आदरणीय नेपाली काङ्ग्रेसमा लामो इतिहास बोकेको एउटा त्यस्तो खालको महिला हाम्रो नेपाली काङ्ग्रेसमा पदाधिकारी बनाएको छ, सहमहामन्त्री पदाधिकारी बनाएको, महिला बनाएको छ। भनेपछि पार्टीभित्र त डेफिनेटली त रिफर्मको कुराहरू त आयो त।
एकदम सुधारेको निखारेको काङ्ग्रेस अब त स्टार्टिङ भयो भनेर जनआवास के जनतालाई
पछि आन्तरिक मूल्याङ्कनमा कङ्ग्रेसको विशेष महाधिवेशनबाट कङ्ग्रेस अहिलेको यो परिवेशमा, किनकि पुराना पुराना एकातिर नयाँ नयाँ एकातिर भन्ने जुन खालको भाष्य स्थापित गर्ने प्रयास भइरहेछ, जस्तो विशेष गरी शेरबहादुर देउवाले नेतृत्व गरेको कङ्ग्रेस, केपी ओलीले नेतृत्व गरेको नेकपा एमाले, पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको नेपाली कम्युनिस्ट पार्टीहरूलाई एकातिर र रवि लामिछाने, बालेन शाह, कुलमान, हर्क साम्पाङहरूले नेतृत्व गरेको पार्टीलाई नयाँ वैकल्पिक बनाएर जुन खालको भाष्य स्थापित गरिएको छ, त्यसमा चाहिँ कङ्ग्रेसले यो विशेष महाधिवेशनबाट गगन थापाले कति रिभाइभ गर्न सके?
होइन रिभाइभ। अब म भन्छु यो त हाम्रो होइन म यहीँ रोकेँ हजुरको।
अहिले खास बहसै यही हो।
अब यो त स्टार्टिङ फेज हो नि त, गगन थापाको नेतृत्वको त 2 साता मात्रै बित्दैछ होइन, यो त स्टार्टिङ फेजमा हामी पूर्व सन्ध्यामा छौँ कि। अब यसको प्रक्रिया, यसको चाहिँ काम, यसको चाहिँ यो त देखिन बाँकी छ नि जनताको बिचमा। तर हजुरलाई मैले एउटा कुरा के भने पुरानो पार्टी एकातिर, म खालि मेरो नेपाली काङ्ग्रेस पार्टीभित्र भन्दै गर्दाखेरि हाम्रो पार्टीभित्र पनि पुरानो पुरानो एकातिर नयाँहरूले पार्टी रिफर्मको कुरा गरेर पार्टी नेतृत्व ल्यायो,
हो, काङ्ग्रेसमा पनि त्यो पेचिलो बहस हो अनि सात भाइ र नौ भाइ जस्ता विषयहरू पनि उठे।
त्यो आएको थियो, बहस भएको थियो, यो अझ डेफिनेटली यो आएको थियो। तर म हजुरलाई के भन्न चाहन्छु भने हामीले नेपाली काङ्ग्रेसलाई साझा काङ्ग्रेस बनाएर लाने हो र साँच्चै राम्रो नेतृत्व बनाएर लाने हो भने दुवैलाई समेट्न जरुरी छ। पुराना पुस्ताहरूको जुन एउटा लामो अनुभव र नयाँहरूको जोस साँगर सबै कुरालाई मिश्रित गरेर पार्टी एकता गरेर एक ढिकाको साथ अहिले खालि लाग्ला मान्छेलाई, नेपाली जनतालाई पनि लाग्ला काङ्ग्रेसभित्र फुटको संज्ञा छ, काङ्ग्रेसभित्र दुईवटा के भन्छ असन्तुष्ट पक्षहरू पनि छन्, त्यो छैन काङ्ग्रेस
काङ्ग्रेसमा मन विभाजन छ, कङ्ग्रेसमा एक थरीको मन भाँचिएको छ, त्यसको सिधा प्रभाव फागुन 21 को निर्वाचनमा कङ्ग्रेसमा अन्तर्घात हुन सक्छ, त्यसपछि अर्का थरी विपक्षले जित निकाल्न सक्छु भन्दा त्यो खालको विश्लेषणहरू पनि भइरहेछन्।
छैन छैन होइन छैन, त्यो भइरहेछ
अब यो अन्तर्घात चाहिँ कङ्ग्रेसको महारोग हो।
होइन। होइन,
अब फागुन 21 को निर्वाचनमा कति बेहोर्छ?
मलाई त योभन्दा अगाडिभन्दा कम हुन्छ जस्तो लाग्छ मेरो आफ्नो विचार चाहिँ। योभन्दा अगाडि जुन भन्ने हाम्रो काङ्ग्रेसभित्र एउटा छ चाहिँ गिरिजाबाबुले पनि भन्नुभएको एउटा भनाइ छ, मलाई कसैसँग डर लाग्छ भने आफ्नै छायासँग भनेर चाहिँ निर्वाचनको संज्ञामा चाहिँ यो प्रश्नहरू, यो एन्सरहरू हाम्रो नेपाली काङ्ग्रेसभित्र चल्ने बहस हो। तर मलाई त के लाग्छ भन्दा अहिले झन् यो एकदमै यो आज 2007 सालदेखिबाट आजसम्म आइपुग्दै गर्दाखेरि जतिवटा जस्तै यो मुलुकले अब जस्तै नेपाली काङ्ग्रेसले 2007 सालमा जुन खालको एउटा प्रजातन्त्रको लागि एउटा हाम्रो सभापति आदरणीय गगन कुमार थापाले भन्नुभएको थियो, जुन बेला 7 सालमा आफू नेपाली काङ्ग्रेसमा नेताहरूले जुन खालको राणा विरुद्धमा विद्रोह गर्नुभयो त्यतिखेर कोही बीपीदेखि लगायत सुवर्ण शमशेरदेखि लगायत कुनै पनि लिडरहरू चाहिँ त्यहाँ प्रधानमन्त्री हुन्छु, मन्त्री हुन्छु, नेतृत्व सम्हाल्छु, राष्ट्रमा ठुलो मान्छे हुन्छु भन्ने खालको बहस बोकेर चाहिँ त्यो उद्देश्य बोकेर त्यो चाहिँ आन्दोलनमा होमिनु भएको थिएन नि त। मात्र एउटा कुरा के थियो त्यतिखेर जनताको बिचमा स्वतन्त्र हक अधिकार र जनताले पनि राणाको छोराछोरी सम्मानको आफ्नो बोल्न पाउने आफ्नो अधिकार प्राप्त गरोस्, उसले पढ्न पाउने, उसले आफ्नो नैसर्गिक अधिकार जे हो त्यो अधिकार मात्रै प्राप्त गर्ने मात्रै एउटा ध्येय थियो नि त्यो बेलामा। आज 2007 सालदेखिको हजुरले देख्नुभयो बहुदल ल्याउनेदेखि हजुरको चाहिँ यो त धेरै चाहिँ अब 62-63को आन्दोलन हेर्नुभयो, हामीले हेऱ्यौँ 62-63को आन्दोलन हेऱ्यौँ, त्योभन्दा अगाडि चाहिँ पञ्चायतको आन्दोलन हेऱ्यौँ होइन, 2015 सालको पनि काङ्ग्रेसको एउटा त्यो पृष्ठभूमि हेऱ्यौँ। आज हेर्दै जाँदाखेरि यो छ नि 2007 सालमा जति कष्टकर नेपाली काङ्ग्रेसले त्यो बेला दृढ शक्तिको साथ बीपी कोइरालाले एउटा ध्येयको साथ यो मुलुकलाई माथि उठाउनुपर्छ र नेपाली जनतालाई अब चाहिँ यो दबदबाबाट, यो चाहिँ एउटा सामन्तीपनबाट स्वतन्त्र हक अधिकार दिलाउनुपर्छ भनेर जसरी बाहिर ल्याउनु भएको थियो, आज नेपाली काङ्ग्रेसको दोस्रो अध्याय हो क्या यो।
तपाईँले भन्नु गिरिजा बाबुले भन्नुभएको मलाई छायादेखि डर लाग्छ हो, अहिले कङ्ग्रेसमा त्यो खालको त्यो महारोग फेरि बलिन्छ अन्तर्घातको।
हो हो हजुर होइन
अझ भन्दाखेरि कङ्ग्रेसलाई बिन्दास पार्टी पनि भन्छन् एक थरी मान्छेहरूले, चित्त बुझेन भने भोटै हाल्दैन, चित्त बुझेन भने अर्कैतिर पनि हालिदिन्छ, कङ्ग्रेस त्यति फ्लेक्सिबल पार्टी पनि भनेर विश्लेषण गर्छन् मान्छेहरूले।
हजुर होइन हजुर
अब जुन अवस्थामा एक थरी ठुलो पङ्क्ति निर्वाचनको प्रतिस्पर्धाबाट बाहिर छ, जसले लामोदेखि कङ्ग्रेसलाई आफ्नो किताबमा राखिरहेको थियो, प्रकाश मानदेखि लिएर कृष्णप्रसाद सिटौलासम्म निर्वाचनको प्रक्रियाबाट बाहिर छन्, शशाङ्क कोइराला समेत बाहिर छन्। यस्तो अवस्थामा के होला भन्ने मान्छेलाई प्रश्न चाहिँ उठिरहेछ।
मलाई त के लाग्छ भने र हामीलाई के लाग्छ भने अब यो भ्रममा नपरौँ। अब उहाँहरूको नेपाली काङ्ग्रेसप्रतिको उहाँहरूको चाहिँ सद्भाव छ। जबकि हामी जुन नयाँ पुस्ता आयौँ नि, हामी चाहिँ 10-15 वर्षको प्र्याक्टिकल जीवनमा नेपाली काङ्ग्रेस भनेर लाग्दै गर्दा हामीलाई पार्टीप्रतिको यति माया छ भने उहाँहरूले त प्रजातन्त्र संस्थागत गर्नको लागिदेखि यो समय समय आउँदाखेरि नेपालमा धेरै ठुलो चाहिँ आन्दोलनहरू, धेरै ठुलो चाहिँ जनशक्तिलाई पार गरेर काङ्ग्रेसलाई यो ठाउँमा ल्याएर स्थापना कालदेखि यो ठाउँमा ल्याएर उभ्याउनु भयो। उहाँहरूप्रति पार्टीप्रति प्रेम छ जस्तो लाग्छ मलाई। एउटा समय छ, हजुरले भनेपछि कुनै बेला रिसाएको अवस्था हो, जबकि जुन समय हाम्रो विशेष अधिवेशनको सङ्घारमा केही दिन 2-4 दिन रिसाएको अवस्था हो, तर अहिले त देखिसक्नुभयो, अहिले त सबै पार्टी अब हाम्रो आदरणीय शेखर कोइरालाजी वरिष्ठ नेता चुनावमा होमिसक्नुभयो, टिकट लिएर गइसक्नुभयो। अब कोही नेताहरू अब होइन विवेकानन्द जनकपुरबाट टिकट लिएर गइसक्नुभयो भनेपछि त अहिले उहाँहरूले
तिनै सात भाइ मध्येकै पूर्णनिधि आफै प्रतिस्पर्धामा छन्, तिनै सात भाइ मध्येकै विजय कुमार गच्छेदार चुनावी मैदानमा छन्।
कसबाट टिकट लिएर गइसक्नुभयो। उहाँहरूले त अहिले आह्वान गरिरहनु भएको छ, हामी काङ्ग्रेस एक छौँ, एक ढिका भएर अगाडि बढ्नुपर्छ र यो आउने निर्वाचनमा काङ्ग्रेसलाई विजय गराउनुपर्छ। यो सबैको हाम्रो त प्रत्येक ठाउँमा अहिले हिजो जिल्ला कार्य के अरे केन्द्रीय कार्य समितिमा नै हाम्रो त्यही बहस चलेको थियो। अहिले काङ्ग्रेसभित्र फुटको संज्ञा छैन, यो भ्रममा कोही पनि नपरौँ। अहिले एकताको एक ढिक्कामा काङ्ग्रेस उभिएको छ,
तर कङ्ग्रेस चाहिँ गगनले कब्जा गर्यो भनेर चित्त पीडा बोकेर बस्ने समूह पनि कङ्ग्रेसमा छ अझै पनि।
त्यो स्वाभाविक हो, होइन त्यो स्वाभाविक हो।
अब तिनीहरूलाई कसरी सम्बोधन गर्ने?
तर के हो भन्दा मेरो पार्टी सभापति आदरणीय गगन कुमार थापासँग त्यो तार्किक क्षमता छ, किनभने जुन उहाँ विद्यार्थी नेवी सङ्घदेखि राजनीति गर्दै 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 यो ठाउँमा आइपुग्दाखेरि उहाँले जुन खालको एउटा प्र्याक्टिकल संसदीय अभ्यास गर्दै गर्दै यो ठाउँमा आइपुग्नुभयो, वास्तवमा भन्यो भने मलाई लाग्छ गगन कुमार थापा आज उहाँको व्यक्तिगत कारणले गर्दा उहाँ सभापति हुनलाई उहाँको इच्छा थिएन। मैले अघि भने नि, अहिलेको जनताले मागेको माग हो कि गगन थापाको नेतृत्व भनेको यो
यो पुस्ताले मागेको माग हो।
पुस्ता त एकातिर छ, यङ जेनेरेसन त एकातिर छ, डेमोक्रेसीसँग आस्था राख्ने सारा युवाहरूको आवाज हो यो त।
किनकि
तर हजुर
भदौ 22लाई नै विश्वास गर्ने कङ्ग्रेसभित्र छन् र फेरि कङ्ग्रेसभित्र भदौको 23 र 24 गते पछाडि विश्वास राख्ने पनि अर्को कित्ता छ के, दुई थरी कङ्ग्रेस।
हजुर हजुर
अझै पनि 22 गते सम्झिनेहरू पनि छन्। यो मुलुकमा केही पनि भएको छैन, त्यत्रो ध्वंस भयो, त्यो केही पनि भएको होइन र त्यो चाहिँ एक किसिमको अपराध हो, यसको यो युवाहरूको असन्तुष्टि होइन, यो प्रायोजित हो र यसमा ठुलो डिजाइन छ, ठुलो षड्यन्त्र छ भन्ने काङ्ग्रेसहरू पनि छन्।
होइन होइन, त्यो हामीले स्वीकार्नुपर्छ। जुन बेलाको परिस्थिति, जुन घटना घट्यो नेपालमा, म त्यतिखेरको नेपालमा जो सरकारमा हुनुहुन्थ्यो उहाँहरूलाई त्यो उहाँहरूले जिम्मेवारी लिनुपर्छ म चाहिँ भन्छु। किन भन्दा नेपालमा जुन खालको गतिविधि भयो, अब त्यो भन्ने पन्छिने, अब यो त हामीले त्यो बेलाको सरकार कसको थियो त्यो सबै नेपाली जनतालाई थाहा छ नि त। तर त्यो विषयवस्तुलाई सामान्य ढङ्गबाट यो आज देख्नुभयो नि त, युवाहरूले चाह्यो भने के हुँदो रहेनछ। त्यतिखेर 48 घन्टा भएन सत्ता परिवर्तन भएको, उथल पुथल भयो नि त देशमा,
48 घन्टाको हाराहारीमा मुलुकमा काहै पलट भयो।
यत्रो विद्रोह भयो, हेर्नुहोस् काया पलट भयो।
अनि
आज त्यसको बावजुद नेपाली काङ्ग्रेसमा पनि एउटा रिफर्म आयो के, रिफर्म आयो। तर म यो भन्न खोजेको म खुसी भएको होइन, म आदरणीय सभापति, पूर्व सभापति, निवर्तमान सभापति शेरबहादुर देउवालाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। हामी हेर्दै गरौँ, डडेलधुरा जस्तो गाउँबाट जो काठमाडौँमा आएर त्यति बेला जो बेला जनयुद्धभन्दा अगाडि त बौद्ध ल्याउनको लागि लडाइँ लड्नुभयो होला, 2007 साल पछाडिको चाहिँ हरेक क्रान्तिको मोर्चाहरूमा उभिनु भयो नि त, त्यो त्यति सजिलो थिएन होला क्या। उहाँले जुन गरेको सङ्घर्ष, हामीले पुराना पुस्तालाई पनि सम्मानजनक ढङ्गबाट उहाँहरूलाई एउटा पार्टीभित्रको, अब हाम्रो पार्टी सभापतिजीले भन्नुभएको थियो पितातुल्य क्या होइन, अब हाम्रो त हजुरबुवाको जेनेरेसन हो उहाँको भनेको त, उहाँलाई पार्टीले के सम्मान गर्नुपर्ने, उहाँहरूसँगै कोअर्डिनेसन गरेर पार्टीले, हाम्रो नेतृत्वले, हाम्रो पदाधिकारी सभापतिज्यूहरूले र हाम्रो नेतृत्वले उहाँहरूसँगै कोअर्डिनेसन गरेर साझा एजेन्डा बोकेर नेपाली काङ्ग्रेसलाई अगाडि बढाउनुपर्छ।
त कङ्ग्रेस नयाँ नेतृत्वको साथ, नयाँ नीति र नेतृत्वको साथ फागुन 21 को अत्यन्तै पेचिलो निर्वाचनको मैदानमा झरेको छ। फेरि उता शेरबहादुर देउवा र पूर्णबहादुर खड्का निर्वाचन लगत्तै हामी भेला आयोजना गर्छौँ भनेर विज्ञप्ति निकालिरहेछन्।
त्यो पनि
अब आम काङ्ग्रेसीहरूले कसरी बुझ्ने यसलाई र कसरी बुझाउने?
होइन, त्यो पनि त्यो त अब भोलिले डिसाइड गर्ला। उहाँहरूले मलाई लाग्छ राम्रै सन्देश दिन खोज्नु भयो होला जस्तो लाग्छ। देश र जनताको लागि नेपाली काङ्ग्रेसको जुन अब यो फागुन 21 गते हुन गइरहेको निर्वाचनमा मतदान गर्नको लागि हामी एक ढिका काङ्ग्रेस छौँ भनेर उहाँहरूले त्यो प्रेसमेन्ट गर्न खोज्नु भयो कि
फेरि मैदानमै छन्, निर्वाचनको मैदानमा रहेका फेरि प्रतिस्पर्धीहरू होइन, प्रतिस्पर्धीहरू किशोर सिंह राठौरहरू भने यो निर्वाचनको लागि मात्रै हामीले गगनलाई स्वीकारेका हौँ, तर हामीले गगनलाई पार्टी सभापति स्वीकारेको छैन भनेर निर्वाचनको मैदानमा त्यो खालको अभिव्यक्ति दिइरहेका छन्।
त्यही हुनसक्छ, आशा गरौँ त्यही हुनसक्छ। पात्रले स्वीकार्ने हो कि होइन भन्ने कुरा विषयवस्तु होइन कि हजुर। अब नेपाली काङ्ग्रेसको एजेन्डा, नेपाली काङ्ग्रेसले बोकेको जुन चाहिँ एउटा नीतिगत काङ्ग्रेस, नेपाली काङ्ग्रेसले सुशासन काङ्ग्रेस, यो अब पात्रले स्वीकार्छ कि स्वीकार्दैन भन्ने कुराले अर्थ राख्दैन क्या।
अनि
हुन्छ नि असन्तुष्टहरू, गगन थापालाई हिजो काङ्ग्रेस सिकाउँदै गर्दाखेरि ऊ मेरो नेविसङ्घमा म यो पोस्टमा हुँदा नेविसङ्घमा ऊ यहाँ थियो भन्ने नेतृत्वहरू हुनुहुन्छ त, अघि नै नाम लिइसक्नुभयो। असह्य हुन्छ, त्यो स्वाभाविक कुरा हो कि अब भन्दा
गगन थापाको टिकटमा गगन थापाको हस्ताक्षर देख्न नचाहनेहरू पनि छन् नि।
छन्, तर स्वीकारेको छ नि त नेपाली काङ्ग्रेस।
अब तपाईँकै रामेछापको पार्टी सभापति, पूर्व सांसद, पूर्व मन्त्रीले नै भन्नुभयो, म शेरबहादुर देउवा भन्दा बाहेकको अरूको हस्ताक्षर भएको टिकट स्वीकार्दिनँ भन्नुभयो उहाँले।
सुन्छु, त्यो त काङ्ग्रेसभित्र
पूर्णबहादुर अब उहाँ चाहिँ कान्छाराम तामाङले।
त्यो उहाँको व्यक्तिगत कुरा हो।
अनि
जो मान्छेले जसरी राजनीतिक बहस जसरी गर्छ, जे सोच्छ त्यो डिटरमाइन्ड गर्ने हो। तर साँच्चै मानेमा काङ्ग्रेस पार्टीलाई माया गर्ने, जो लोकतन्त्रलाई विश्वास गर्ने, यो मुलुकमा काङ्ग्रेस रहेन भने हामी रहँदैनौँ, देश रहँदैन र लोकतन्त्र र प्रजातन्त्रलाई बचाउन सकिन्न भन्ने मान्छेलाई जो प्रति माया छ उनलाई त आज न शेरबहादुर देउवा, न कुनै पार्टी, कुनै के अरे, न कुनै व्यक्ति, न कुनै पात्रसँग बहस छैन नि त। आज पार्टीसँग रुख, चार तारे झन्डा र रुखको विषयमा बहस छ क्या।
छ त आज पार्टीसँग छ।
आज हाम्रो मेन स्रष्टा, मेन एजेन्डा भनेको चार तारे झन्डा र रुख हो। त्यो झन्डा र रुखको भोलिको सम्मिश्रण कस्तो बन्छ र देशलाई त कसरी लान सक्छ भन्ने कुरा मान्छेको दृष्टिकोण छ। अब त्यो मान्छेहरूको व्यक्तिगत कुरा हो, उनीहरूले भन्न सक्छन्, उहाँहरूको आफ्नो व्यक्तिगत धारणा हुनसक्छ, उहाँले उठ्ने नउठ्ने, लिने नलिने उहाँको विचार हो
टिकट नपाएको जोक पनि हुन सक्छ।
होइन, त्यो आफ्नो कुरा होला। अब फेरि फेरि उहाँले पहिला पाइसक्नुभयो, चुनाव लड्नुभयो, जनताको रूपमा मन्त्री हुनु, कति राम्रो काम गर्नुभयो होला होइन, कति मान्छेहरूले राम्रा भन्यो होला, कति मान्छे नराम्रो भन्ने मान्छेहरू पनि होला।
मन्त्री हुनुभयो।
त्यो राजनीतिभित्र उहाँहरूको विषयवस्तु हो क्या, त्यो रिसर्च गर्न पाउने, आफूले आफ्नो भनाइराख्ने, डेमोक्रेसी त्यसको लागि हो नि। आफूलाई जे इच्छा लाग्छ त्यो व्यक्त गर्न पाइन्छ। त्यसको लागि त हाम्रा पुर्खाहरूले, हाम्रा लिडरहरूले, हाम्रा नेताहरूले लड्या हो। आज आफूलाई मनमा लागेको कुरा भन्नको लागि त्यसैलाई काङ्ग्रेस भनिन्छ।
त्यसैलाई नै काङ्ग्रेस भनिन्छ, नभए कम्युनिस्ट, नभए कम्युनिस्ट, नभए वामपन्थी।
आफू स्वतन्त्र विचार राख्न पाउनुपर्छ। हो, स्वतन्त्र विचार, आफ्नो धारणा, स्वतन्त्र विचार, आफ्नो अभिव्यक्ति प्रयोग गर्न पाउनु नै डेमोक्रेसीको सुन्दर पक्ष हो यो त।
तिनीहरूले कति अप्ठ्यारो पार्न सक्छन्?
मलाई लाग्दैन उहाँहरू एकताको स्वरूप सघाएरै जानुहुन्छ जस्तो लाग्छ। मलाई लाग्छ अहिले जो जो हाम्रो चाहिँ यो आउने निर्वाचनमा देशव्यापी रूपमा होमिरहनु भएको छ, पार्टीभित्र, जिल्लाभित्र, भित्र मनमा असन्तुष्ट राख्ने मान्छेहरू, व्यक्तिहरू होलान्। मैले भने नि त्यो विचार आफ्नो सोच्ने शैली फरक हो क्या, विचार कस्तो छ भन्ने कुरा त डिटरमाइन गर्दैन। जस्तो हजुर के कुन ढङ्गबाट कसरी सोचिन्छ भन्ने कुरा हजुरको बहस र मेरो बहस त मिल्दैन नि त, म फरक ढङ्गबाट सोच्न सक्छु होइन। तर खुलेआम काङ्ग्रेसलाई असहयोग गर्ने, काङ्ग्रेसलाई हराउने भन्ने चाहिँ नेपाली काङ्ग्रेस अहिलेको परिस्थितिमा झन् हुन्न जस्तो लाग्छ। यो होइन, यो
हेरौँ अब चुनावी प्रतिस्पर्धाको मैदानमा ती पात्रहरूको अनुहार देखा पर्छ कि पर्दैन, त्यसपछि फेरि तपाईँ हाम्रो छलफल पक्कै हुन्छ।
यस्तो हो। अब यो झन् अहिले गम्भीर सङ्घारमा छ। जस्तै अहिले त के छ भने लोकतन्त्रलाई संस्थागत गर्नुपर्छ। नेपाली काङ्ग्रेस बडो गम्भीर मोडमा उभिएको छ। मैले भने नि योभन्दा अगाडिको धेरै इतिहास हामीले त धेरै निर्वाचनहरू हाँकिसक्यो। कहिलेकाहीँ चाहिँ हजुरको ठुलो दल भयो होला, कहिले चाहिँ सिट घट्यो होला, त्यो गणित
कहिले वामपन्थीहरूसँग चुनावी गठबन्धन भयो होला, होइन, कहिले वामपन्थीसँग सरकार बन्यो होला, अनि
गठबन्धन भयो होला, त्यो फरक पाटो रह्यो। हजुर, त्यो फरक पाटो रह्यो। तर अहिले के हो भन्दा यतिखेर त राष्ट्रियताको कुरा उठिरहेको छ क्या। आज जेनजी आन्दोलनपछि त एक खालको त डर त्रास त पैदा भयो नि त, ला राष्ट्रियता भन्ने नै रहँदैन कि, न के मुलुक के हुन्छ कि।
मुलुकै के हुन्छ कि।
यो त आज हाम्रो सामान्य जनता, सामान्य एउटा गाउँघरमा बसेर टोपी लाउँदै गरेको मान्छे या चाहिँ एउटा ग्रामीण भेगमा भुइँ मान्छेदेखिबाट यो राम्रो सोच्न सक्ने मानसिकता भएको मान्छेसम्म यो बहस चले होइन र।
यस्तो अवस्थामा गगन थापाले दोस्रो विशेष महाधिवेशन, त्यो पनि बीपी र सुवर्ण पछाडि, अनि कृष्ण प्रसाद भट्टराई मात्रै भावी प्रधानमन्त्री भनेर मत मागिएको थियो यसभन्दा अगाडि, अहिले गगन थापा भावी प्रधानमन्त्री भनेर मत मागिएको छ, होइन?
हजुर हजुर,
यस्तो अवस्थामा गगनले दुईटा चुनौती फेस गरेका छन्,
होइन यो भनिन्छ नि।
दुईटा अत्यन्तै महत्त्वपूर्ण दुईटा चुनौती फेस गरेका छन्,
हजुर, मैले कतातिर क्वेसन्स उहाँलाई नै सोधेको।
विशेष महाधिवेशन र भावी प्रधानमन्त्री।
हजुर, भावी प्रधानमन्त्री सही होइन, यो क्वेसन्स मैले सुनिरहेको थिएँ।
ल हेर्नु त, अनि
जस्तै अब यो राष्ट्रिय जुन एउटा मुद्दा उठ्यो नि, पार्टी काङ्ग्रेस पार्टीभित्रको इस्युज बन्यो, यो इस्युजमा सकिया भएको सकिन्थ्यो, गगन थापा सकिन्थ्यो नि त भन्छन् होइन। यो विषयवस्तु त बाक्लै बहस चलेको थियो नि त। यो ठुलो होइन, यो ठुलो रिस्क मोल्या हो नि त गगन थापाले होइन।
र त्यो सम्भावना पनि थियो हो राजनीतिको।
तर यो सुन्नुहोस्, यो रिस्क मोल्नुको रिजन के हो भन्दा नेपाली काङ्ग्रेसको भोलिको भविष्य, नेपाली जनताको भोलिको भविष्य डिटरमाइन गर्छ क्या। यो जस्तै व्यक्तिगत कुरालाई हेरेको भए, आज विशेष महाधिवेशनले मान्यता नपाएको भए, तर त्यो परिस्थितिमा त थिएन होइन।
अनि
होइन, त्यो परिस्थितिमा जुन चाहिँ विधानत्व भएका कुराहरू सबै उल्लेखित थिए, विधानलाई टेकेर गरेको काम त्यो प्राप्त हुन्छ थाहा थियो, तर र पनि नेपाल हो हो
र पनि यो विषय कहाँ छ? अदालती प्रक्रियामा अझै छ, अझै टुङ्गेको छैन।
अझै छ, तर यो अब लाग्छ काङ्ग्रेसभित्र चाहिँ टुङ्गिसक्यो भन्ने खालको आभास एउटा नेपाली जनतालाई भएको छ र टुङ्गी पनि सक्यो।
अब हेरौँ के हुन्छ पछि।
अब आजको दिनसम्म केही नभएको, अब त्यो चाहिँ विधानत्व हामी जुन खालकोलाई यत्रो चाहिँ काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिको बढीले होइन हजुरको 2452ले भोट हालेर के अरे हस्ताक्षर गरेर लिएर आएको यो चाहिँ जुन खालको नयाँ केन्द्रीय कार्य समिति छ, यसमा अब हल्लाउन सक्ने ताकत छ जस्तो मलाई लाग्दैन र हल्लिँदैन पनि होला। र अब हजुरले यो कुरा गरेपछि अरू नेताहरूले पनि चाहनुहुन्न क्या, उहाँहरूलाई पार्टीप्रतिको माया छ, राष्ट्रप्रतिको माया छ।
निर्वाचन पछि हुने भेलाहरूले पनि कुनै काम गर्दैनन्।
अब एउटै दृष्टिकोण छ काङ्ग्रेसमा, त्यो दृष्टिकोण के हो भन्दा नेपाली काङ्ग्रेसले अब आउने निर्वाचनमा पहिलो पार्टी कसरी बनाउने भन्ने कुरा हो।
फागुन 21 को निर्वाचनमा
अब मत हाल्दा कसरी पहिलो पार्टी बनाउने, सबै नेताको, प्रत्येक लिडरको यो मलाई लाग्छ आज बेलुका राति सुत्दै गर्दा हरेक साँझ शेरबहादुर देउवा पूर्व पार्टी सभापतिले पनि यही कुरा सोचिरहनु भएको छ।
कङ्ग्रेस कसरी पहिलो दल बनाउने?
उहाँलाई आफूप्रतिको म बने म बनिनँ, मेरो भयो भएन, यो खालको एउटा खालको कुराहरू भन्दा पनि अब पार्टी र राष्ट्रियता कता जान्छ भन्ने कुरामा चिन्ता हुनुहुन्छ। त्यही भएर लोकतन्त्रको सुन्दर पक्ष, नेपाली काङ्ग्रेसभित्रको राम्रो पक्ष के हो भन्नुहुन्छ, यही हो क्या। कम्युनिस्टभित्र देख्नु भएको छ नि हजुरले, पार्टी फुटेको छ, विचारमा मिल्दा।
यही खालको गतिविधि, यही खालको नेतृत्वको लागि प्र्याक्टिस गरेको भए कङ्ग्रेस जस्तो यदि कम्युनिस्टहरूमा त्यो भएको भए तीन टुक्रा हुन्थे अनि
हजुर आज ल हेर्नु, आज हेर्नु त होइन, पार्टीभित्र रहँदै गर्दा आफ्नो ओपिनियन राख्नु त ठिक कुरा हो नि त। पूर्व पार्टी सभापतिज्यूहरूले राख्नुभयो, पदाधिकारीज्यूहरूले पनि राख्नुभयो, तर सबै मान्छेहरू अहिले देख्नु भएको छ 99% मान्छेहरू त मिलिसक्नु भएको छ, एकताको सन्देश दिएर चाहिँ काङ्ग्रेसभित्र एकजुट भएर निर्वाचन होमिसक्नु भएको छ नि त देशव्यापी रूपमा, होइन?
असन्तुष्ट राख्नेहरू, मध्यमार्गीहरू भनेकाहरू डाक्टर शेखर कोइरालाहरू पनि अब मैले गगनकै हस्ताक्षरको टिकट लिइसके पछाडि यो अब यो प्रश्नको औचित्य छैन भनेर उहाँले जवाफ पनि दिनुभएको छ।
त्यो छेडेको हो क्या। अब काङ्ग्रेसभित्र फुट छैन, काङ्ग्रेसभित्र फुट छैन, काङ्ग्रेस एकतामा छ, काङ्ग्रेस एक भइसकेको छ भनेर उहाँले त बोलिसक्नु भएको छ क्या। हो, काङ्ग्रेसभित्रको डेमोक्रेसीभित्रको सुन्दर पक्ष, हाम्रो पार्टीको सुन्दर पक्ष यही हो क्या। अब कम्युनिस्टहरूमा भए आज सुन्नु भएको छ काहीँ पार्टीको शीर्ष नेताहरूलाई काहीँ गाली गलोज गरेको? उहाँहरू त हाम्रो स्रष्टा हो, उहाँहरूलाई देखेर उहाँहरूले गरेको सङ्घर्षको बावजुद हामी यहाँ छौँ क्या। आज नेपाली काङ्ग्रेस हामी भनेर हाम्रो जेन्जी पुस्ताले पनि आफ्नो प्रतिनिधित्व गर्न पाउँछौँ नि। त्यही भएर उहाँहरूलाई त हामीले आज होइन, आउने भावी पुस्ताले पनि जीवन्त उहाँहरूले स्मरण गर्नुपर्छ।
खैर,
आदरणीय शेरबहादुर देउवा निवर्तमान पार्टी सभापतिलाई त हामीले जीवन्त स्मरण गर्नुपर्छ। उहाँले गरेको जुन पार्टीभित्रको सङ्घर्षलाई सधैँभरि रेस्पेक्ट दिनुपर्छ, सम्मान दिनुपर्छ हामीले।
अब गगन थापा भावी प्रधानमन्त्री होइन, सुन्नु भएको छ नि, भावी प्रधानमन्त्री
हजुर छ, यो हिजो हाम्रो केन्द्रीय कार्य समितिबाट नै पारित भएको कुरा हो। हिजो केन्द्रीय कार्य समितिमा प्रस्ताव लिएर आएर प्रस्तावबाट नै पास गरेको कुरा हो।
कङ्ग्रेसको केन्द्रीय समितिको बैठकले नै गगन थापा पार्टी सभापति फागुन 21 को निर्वाचन पछाडि भावी प्रधानमन्त्री, मुलुकको नेतृत्व गर्ने, त्यसै मुलुक बनाउने होइन।
हजुर हजुर।
अब अरू पनि सुन्नु भएको छ नि, राष्ट्रिय स्वतन्त्र पार्टीबाट वरिष्ठ नेता बालेन शाह भावी प्रधानमन्त्री, केपी शर्मा ओली भावी प्रधानमन्त्री, राजेन्द्र लिङ्गदेन भावी प्रधानमन्त्री। अब प्रचण्डहरू चाहिँ के भनिरहेको छन् भन्दाखेरि जसले प्रधानमन्त्री तोकेका छन्, तोकिएका छन् तिनीहरू चाहिँ प्रधानमन्त्री हुँदैनन्, नतोकिएका पात्रहरू मात्रै प्रधानमन्त्री हुन्छ भनेर प्रचण्डहरूको अभिव्यक्ति त्यस्तो आउँदैछ। खै त्यो आफ्नो ठाउँमा छ।
अब यस्तो छ, अब
अब भावी प्रधानमन्त्रीको निर्वाचन क्षेत्र चाहिँ रिस्क जोनमा छ भनिरहेछन्, तपाईँ के बुझ्नु भएको छ?
भावी प्रधानमन्त्री भनेको मेरो पार्टीको
त कङ्ग्रेसको भावी प्रधानमन्त्रीको प्रतिस्पर्धी
म त ओभर कन्फिडेन्ट साथ भन्न सक्छु, मेरो सभापति होइन, नेपालको सम्भवतः क्षेत्रबाट जहाँबाट चुनाव लड्नु भएको पनि जित्नुहुन्थ्यो, जहाँबाट चुनाव लड्नु भएको पनि उहाँको जित सुनिश्चित थियो।
सर्लाही 4बाट काठमाडौँ 4 छोडेर गगन कुमार थापा।
हो, 4 नम्बरबाट उहाँ चाहिँ निर्वाचन, म भन्छु अझ योभन्दा चाहिँ नि उहाँलाई चुनौती थियो भन्दा योभन्दा अगाडिको निर्वाचनमा काठमाडौँ 4 नम्बर क्षेत्रबाट उहाँलाई चुनौती थियो। अहिले उहाँको परिस्थिति सहज थियो। आज नेपाली काङ्ग्रेसलाई यो ठाउँबाट जुरुक्क उठाएर हेर्छोस्, जुरुक्क बोक्या हो नि त काङ्ग्रेसलाई त, काङ्ग्रेसलाई बोक्ने आँट त उहाँले गर्नुभयो नि त। यसरी एउटा राष्ट्रियता, एउटा देश, एउटा सुनिश्चित एउटा नेपाली काङ्ग्रेस भोलिको भविष्य सोचेर यो ठाउँमा लाने मान्छेलाई त्यो मतदाता जुन ठाउँको 4 नम्बर क्षेत्रको उहाँहरू चाहिँ त्यो क्षेत्र छोड्दै गर्दा उहाँलाई चिन्ताको विषय भएको छ। त्यस कारणले गर्दाखेरि उहाँ
भनेपछि गगन थापाले सर्लाही 4मा जित निकाल्न सक्ने क्षमता राख्छ।
सुनिश्चित छ, सुनिश्चित छ, उहाँले 100% जित्नुहुन्छ, यो म दावाको साथ भन्न सक्छु।
तर राष्ट्रिय स्वतन्त्र पार्टीको अब बालेन शाह मधेसी मूलको भावी प्रधानमन्त्री त्यो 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 दबाव र प्रभाव सर्लाही 4मा पनि पर्न सक्छ र गगन थापाले पनि फेस गर्नुपर्छ भनिरहेछन् नि।
म एउटा कुरा हजुरलाई होइन, मलाई हजुरलाई एउटा कुरा नेपाली म नेपाली म भन्छु क्या, मैले अघि खालि एउटा कुरा के भन्छु भनेपछि नेपाली जनताहरूले मैले भोटहरू माग्दै गर्दाखेरि देख्छु कि अब मैले यो कसैको पात्रको नाम त लिन्न, तर एउटा मैले हिजो यस्तो सानो क्लिप हेरेको थिएँ, नेपाली जनता नेपाल किन विकास भएन भन्दाखेरि सतीले सरापेको देश भएर भन्ने कुरा आएको थियो।
ल भन्नुहोस् त।
त्यो होइन रहेछ त कि भोट गर्ने मान्छेलाई भोट नगरेको भएर नेपाल विकास भएन भनेर मत माग्दै गरेका अहिले संविधान सभाको प्रतिनिधिहरूले भनिरहेको मैले त्यो सानो क्लिप सुनेको थिएँ।
भनेपछि राम्रो मान्छेलाई नछान्दाखेरि मतदाताले यसै बुझौँ त्यसरी मुलुक नबनेको रहेछ भन्ने त्यो होइन, जनता पनि सच्चिनुपर्छ भन्ने त्यो खालको प्रतिक्रिया नै आइरहेछ।
हो भनेको कुनै होइन, अन्य पार्टीको कोही प्रतिनिधि पात्रले त्यो भनिरहनु भएको मैले सुनेको थिएँ। तर खास के हो भने अब देश गम्भीर मोडमा अहिले छ क्या, यति बेला जनताले डिसाइड गर्नुपर्छ कसलाई मत गर्ने कसलाई छान्ने भनेर। तपाईँ भन्नु, अहिले रासोपाले राष्ट्रिय स्वतन्त्र पार्टीले अभ्यास के गरिरहेछ भन्दा बालेनलाई प्रधानमन्त्री बनाउने भनेर घोषणा गरेर गएको हो, भावी प्रधानमन्त्री उतारेको छ।
भावी प्रधानमन्त्री भनेर मैदानमा उतारेको छ।
तर एउटा कुरा हजुर सोध्नु न, जो मान्छेसँग संसदीय अभ्यासै छैन त्यो मान्छेले यो मुलुकको प्रधानमन्त्री कस्तो चलाउँछ भन्ने कुरा कसरी नेपाली जनताले विश्वास गर्न सक्छ?
त्यो पनि केपी ओलीसँग। तर काठमाडौँ महानगरपालिका त 2-3 वर्ष, काठमाडौँ महानगरपालिका राजधानीको महानगर त चलायो नि त।
नगरपालिका चला जस्तो होइन नि त। उहाँको पार्लियामेन्टभित्रको सहभागिता कति छ अहिलेसम्म? जेरो छैन नि त, पार्लियामेन्टभित्र जानु भएको छैन। महानगरपालिकाको जनप्रतिनिधित्व हुनुभयो, 3 वर्ष चलाउनु भयो होइन। त्यस कारणले गर्दाखेरि यो मुलुकलाई कता लाने हो भन्ने कुरा हो कि हजुरको। जस्तै आज हामीले इजिली स्टन्ट गरेर मात्रै हुँदैन नि हजुर। जस्तै मान्छेको एउटा समय हजुरले कति 48 साल नानीमाया दाहालको कुरा आउँछ नि, म त सम्भवतः जन्मेको पनि थिइनँ होला, तर म सुन्छु त्यो उहाँलाई मैले पछि भर्खरै भेटेको थिएँ कि उहाँको विषयमा नेपालको के काठमाडौँको जनताले भोट हालेर जिताएको कुरा उहाँको मैले प्रसङ्ग पनि गौरीघाटमा भेटेको थिएँ। अब यस्तो निधन भइसकेको छ, योभन्दा 4-5 वर्ष अगाडि मैले भेटेँ।
उहाँको निधन भइसकेको छ।
अब उहाँले जुन खालको बेलामा पञ्चायतको बेला होइन त हजुर, त्यस पछाडि जुन बेला उहाँले भोट हालेर चाहिँ हो पञ्चायत हो उहाँलाई नेपाली जनताले मा भोट हालिदिए हो,
पञ्चायत बेलामा, पञ्चायतको समयमा एउटा व्यङ्ग्यात्मक रूपमा निर्वाचित गराएर पञ्चायतलाई व्यङ्ग्य गरेको भन्ने हामीले पढेको।
डेफिनेटली हो। त्यो कुरा प्रसङ्ग नेपाली जनता अब त्यही मोडमा उभिने हो या गम्भीर मोडले सोच्ने, मोडले गम्भीर सोचको साथ नेपाली जनताले सोच्ने हो। म एउटा कुरा के भन्छु भने नेपाललाई युक्रेन जस्तो बनाउने हो भने, जस्तै जेलेन्स्कीको कुरा थाहा छ नि हामीले, विश्व राजनीतिमा अहिले चर्चाको विषय छ। जेलेन्स्की एउटा चाहिँ जेलेन्स्की भने पात्र के हो भन्दा एउटा चाहिँ हास्यात्मक कलाकार थिए होइन।
नेपालमा पनि त्यही विषयको बहस छ होइन, त्यो के त्यो हुन्छ कि भन्दा
कलाकारितामा एउटा भ्रष्टाचार निर्मूल गर्नको लागि एउटा चाहिँ ड्रामा देखाएको भरमा उहाँलाई जुन खालको पछाडि एक वर्ष पछाडिको अभ्यासमा उहाँलाई चाहिँ त्यो मुलुकको प्रमुख बनाइयो। आज त्यो मुलुकले बिहोर्नु परेको कुराहरू क्षति त विश्व राजनीतिमा बहसको विषय बनाएको छ नि त हो। त्यसैले जहिले पनि जुन मूलभूत आधार भनेको के हो भन्दा ग्राउन्ड फेजदेखि जनताको लागि जनतासँगै आधारित भएर काम गरेको मान्छेलाई हामीले छान्नुपर्छ। त्यसैले हल्लाको भरमा, स्टन्टको भरमा, बाजीको भरमा होइन, अब चाहिँ के भन्छ यसलाई पपुलारिटीको भरमा चाहिँ मान्छे जनताले त्यो डिसाइड गर्यो भने मुलुक खतरामा जान्छ। त्यसैले म सम्पूर्ण यो नेपाली जनता, नेपालमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनी समग्र आम मतदाता, आम जनता, आम हो, म उहाँहरूलाई विनम्र अनुरोधको साथ भन्छु हृदयदेखि नै, यो आउने मत, अब आउने फागुन 21 गतेको मत बडो गम्भीरताको साथ 20 गते ओछ्यानमा सुत्दै गर्दाखेरि उहाँहरूले 10 मिनट चाहिँ म किन, के को र कसका लागि किन मत हाल्दैछु, दिँदैछु, मत दिन्छु भन्ने कुरा बडो आफूले आफूसँग प्रश्न गरेर मत हाल्न जान म आग्रह गर्न चाहन्छु।
आम मतदाता, किनकि हाम्रो भविष्य फागुन 21 को लागि तोकिएको छ। कसलाई किन मत दिँदैछु? तर फेरि जानेलाई छान्ने, नयाँलाई छान्ने, पुरानाले गर्न सकेनन्, पुरानाले गर्न सक्दैनन्, यत्रो वर्ष अवसर पाए के गरे जस्ता प्रश्नहरू पनि बहसमा छ।
नयाँ त होइन काङ्ग्रेस सुन्नुहोस्, काङ्ग्रेस एउटा कुरा भन्छु, काङ्ग्रेस त पुरानो पार्टीभित्रको नयाँ पुस्ता भएर आयो, नयाँ पार्टीभित्रको नयाँ पार्टी हो, अहिले नयाँ पुस्ता हो, नयाँ पार्टी हो।
अनि कङ्ग्रेस पुरानो पार्टीभित्रको नयाँ पुस्ता, नयाँ पार्टी।
अब म एउटा कुरा के भन्न सक्छु, दावाको साथ के भन्न सक्छु भने हामीले 65-63को आन्दोलनपछि 64को चुनाव हेरेँ होइन।
हेरौँ,
म त रामेछाप जस्तो ठाउँमा जन्मेको, सानो बच्चा हुँदाखेरि मेरो मनस्थितिमा के थियो भन्दा कैयौँ ट्रकका ट्रक लासहरू, ट्रकका ट्रक त्यो चाहिँ मेरो घरको बाटोबाट ल्याइरहेको देख्थेँ कि मेरो आँखाले। त्यतिखेर त जुन बेला सुन्नु न द्वन्द्व थियो, जुन बेला प्रचण्डजीहरूले सर्वहाराको लागि उठाएको इस्युज, जुन खालको मुद्दा, कैयौँ मान्छेको टाउको काट्यो नि, 18,000 मान्छेले ज्यान त गयो नि त।
तत्कालै माओवादीको सशस्त्र द्वन्द्व थियो।
आज त्यतिखेर 64को इलेक्सनमा हेर्दै गर्दाखेरि देशव्यापी रूपमा हामीले सोच्दै गर्दाखेरि अब एक छत्र कम्युनिस्ट पार्टी भन्ने माओवादी पार्टीको अब यसले देशलाई कुनै एउटा कालखण्डबाट निकास निकाल्न सक्छ र सर्वहाराको र गरिब जनताको लागि यसले काम गर्छ र जनताको नेता पार्टी हुन्छ भनेर आशा गरेको थियो।
प्रत्यक्षमै 121 सिट दिएका हुन्, प्रत्यक्षमा त्यतिखेर 64को निर्वाचनमा संविधान सभामा।
हो, हामी डेमोक्रेसीसँग विश्वास गर्ने मान्छेहरूले पनि उहाँलाई भरोसा गरेको हो। त्यो अवसर ल्याउनलाई नेपाली काङ्ग्रेसले ठुलो शान्ति सम्झौताको थाहा छ नि त हजुरलाई, त्यो त काङ्ग्रेसले गरे त्यो त काङ्ग्रेसले गरे हो होइन।
बृहत शान्ति सम्झौता।
त्योबाट त्यो बसमा आइपुग्दै गर्दाखेरि अब थिएन, आज कति वर्ष भयो?
आज 18-19 वर्ष
हो, 19 वर्षको दरमियानमा आइपुग्दा आज नेपाल कम्युनिस्ट पार्टी माओवादी भन्ने पार्टी कहाँ छ?
आज नेपाली कम्युनिस्ट पार्टी बनेको छ।
कम्युनिस्ट पार्टी भनेर माओवादी होइन, उसको पोजिसन कहाँ छ?
माधव कुमार नेपाल र प्रचण्डको एकता भएको छ।
उसको पोजिसन कहाँ छ? त्यो पार्टीको जब प्रचण्डजी बाबुरामजीहरूले उठाएको जुन कालखण्डको जुन एउटा इस्युज थियो त्यसको डेस्टिनेसन पुग्यो कि पुगेन?
पार्टी नै 3-4 टुक्रा भयो, प्रचण्डको नेतृत्वको पार्टी सानो साइजमा छ।
हो, जनताले त्यो कुरा आभास गर्न पायो कि पाएन? सुन्नु, त्यतिखेर कतिको काख रित्यो, कतिको टाउको काटियो, कतिको चाहिँ श्रीमान सिउँदो रित्यो।
अनि
आज त्यो गाउँको भूगोलको त्यो जनताको प्रतिनिधित्व कहाँ छ त? त्यो जनयुद्धको प्रतिनिधित्व कहाँ छ? हो, मैले यो खालि किन भन्न खोजेको भने हजुरलाई त्यही पार्टी। त्यसैले यो मुलुकमा मलाई लाग्छ, मेरो धारणा के हो भने दुईवटा पार्टी रहन्छ। एउटा डेमोक्रेसीसँग विश्वास गर्ने पार्टी, त्यो नेपाली काङ्ग्रेस 2003 सालदेखि स्थापना कालदेखि 2002 हो कम्युनिस्ट पार्टी, एउटा कम्युनिस्ट पार्टी।
एउटा लोकतन्त्रलाई विश्वास गर्ने, एउटा कम्युनिस्ट पार्टी अथवा कम्युनिजमलाई विश्वास गर्ने, दुई थरी प्रतिस्पर्धा हुन्छ।
त्यही भएर म के भन्छु भने जो जो पार्टी जहाँ स्थापना भए पनि, जुन शक्तिहरू आए पनि, ती अहिले आएका डेमोक्रेसी हामी हो, डेमोक्रेसी हामी डेमोक्रेसी
यत्रो हल्ला छ त फेरि राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछानेको पार्टी, बालेन शाहको पार्टी, घन्टी पार्टी, यत्रो हल्ला छ, चर्चा छ, के हो त यो?
म भन्छु त्यही त डेमोक्रेसी पार्टी हामी हौँ, हामी लोकतन्त्रलाई विश्वास गर्छौँ भन्ने पार्टीहरू अन्तिममा आएर नेपाली काङ्ग्रेसमा विलय हुने हो। त्यो पार्टी एकतामा हुने हो। त्यो पार्टी आउने ठाउँ भनेको नेपाली काङ्ग्रेस हो। त्यसैले आज
भनेपछि अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टी नेपाली कङ्ग्रेससँग आएर विलय हुन्छ।
काङ्ग्रेस विलय हुन्छ। त्यो दुईटा धार हुन्छ, एउटा कम्युनिस्ट, एउटा काङ्ग्रेस।
तपाईँ त गम्भीर भविष्यवाणी गरिदिनु भयो।
यो मुलुकमा हुने धारे टु पार्टी सिस्टम यो हुने नै यही देख्छु मैले होइन।
भनेपछि टु पार्टी सिस्टम मात्रै।
मल्टी पार्टी सिस्टम छ हाम्रो, तर अब पछाडि मलाई के लाग्छ डेमोक्रेसीसँग। त्यही भएर मैले भन्न खोजेँ आज अहिले भर्खर भन्नुभयो त 5वटा पार्टी एकै ठाउँमा भयो कम्युनिस्टहरूको, थाहा भयो नि त। तर त्यति बेला जनयुद्धको बेलामा
अहिले प्रचण्डको पार्टीमा त 18वटा कम्युनिस्ट पार्टी मिलेका छन्।
ओ अनि आज त्यो शक्तिहरू त्यहाँ मर्ज हुँदै गर्दाखेरि भोलिको भविष्यवाणी हो।
अनि
त्यसैले कारणले गर्दा म के भन्छु भने हामी नेपाली काङ्ग्रेस जुन पार्टी अभ्यासमा छौँ, जुन स्थापना कालदेखि हामी यहाँसम्म छौँ, आजसम्म कतै पनि डगमगाएको देख्नु भएको छ? यो इतिहासकालसम्म आइपुग्दाखेरि नेपाली काङ्ग्रेसको पोजिसन कमजोर भयो। मैले भने सुन्नु सुन्नु
तर महाधिवेशन अगाडि त फेरि यस्तो अप्ठ्यारो स्थितिमा थियो कङ्ग्रेस। सडकमा के भनिरहेको थिए, गगन थापाहरू, गगनहरू, विश्व प्रकाशहरू भाउजूको अनुहार लिएर आउँछन् कि रुख लिएर आउँछन् भनेर लिएर आउँछन्, बाटोमै सोचो भनेर चोर औँलो उठाएर बसेका थिए, होइन?
त्यो मैले भने त्यो एउटा व्यक्तिगत प्रसङ्गको कुराहरू थियो, चुनौती होइन।
त्यस्तो अप्ठ्यारो ठाउँमा थियो कङ्ग्रेस। खैर विशेष महाधिवेशनलाई अलिकति रिभाइभ गरेको छ।
त्यस यो त अहिले समयले माग्यो, झुर्क बोक्यौँ, यो ठाउँ प्रतिनिधित्व गऱ्यौँ।
अनि
अहिले देशव्यापी रूपमा युथ काङ्ग्रेस, युवाको काङ्ग्रेस, नयाँ काङ्ग्रेस, हाम्रो काङ्ग्रेस, विचारक काङ्ग्रेस, स्कुलिङ काङ्ग्रेस, एउटा सुसंस्कृत काङ्ग्रेस होइन। काङ्ग्रेसलाई हामीले त रिफर्म गरिसक्यौँ क्या, पार्टी यसरी भयो। अब म भन्छु जस्तै म एउटा हजुर
अब म भन्छु त्यसो भएदेखि यो रिफर्म भएको कङ्ग्रेसले फागुन 21मा प्रत्यक्षतर्फ र समानुपातमा कति मत ल्याउला?
अब यो म ठ्याक्कै मेरो भविष्यवाणी होइन, म ठ्याक्कै होइन, म हजुर म ठ्याक्कै यति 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 सिट ल्याउँछ भनेर म गणितीय हिसाबमा त तपाईँलाई हजुरलाई म भन्न सक्दिनँ।
ल भन्नुहोस् त। तपाईँ ज्योतिष त होइन, तर राजनीति बुझ्ने युवा पुस्ता भएको हुनाले यो प्रश्न उठाएँ मैले।
तर के चाहिँ भन्न सक्छु भने काङ्ग्रेस ठुलो पार्टी हुन्छ, काङ्ग्रेस ठुलो पार्टी हुन्छ। अर्को कुरा म के भनौँ भने अहिले जुन बेलाको निर्वाचनको सङ्घारमा थियो, काङ्ग्रेसभित्र फुट भयो, मेरो कम्प्युटर गर्नु दिन्छु है हजुरले, काङ्ग्रेसमा फुट भयो, काङ्ग्रेसभित्र पुराना पुस्ता र नयाँ पुस्ता दुईवटा कुरा आयो, काङ्ग्रेस फुट्यो भन्ने खालको एउटा हङ्गामा थियो नि, क्रिएट भएको थियो नि। यति बेलाको निर्वाचनमा घुमिँदै गर्दा काङ्ग्रेसको पोजिसन कहाँ पुग्यो? शान्त एउटा पोजिसन, एक खालको काङ्ग्रेस, एक ढिका काङ्ग्रेस, राम्रो काङ्ग्रेस, सबै कुरा एकीकृत भएर अब त निर्वाचनमा लागिसकेको छ नि। हजुरलाई यति कुरा म यहाँ भन्न चाहन्छु र समग्र यो टेलिभिजनमा हेरिराख्नु भएको समग्र चाहिँ नेपाली जनतालाई म के भन्न चाहन्छु, अबको 5 वर्षपछि, अझ अबको 5 वर्षपछि नेपाली काङ्ग्रेसले 2/3 बहुमत ल्याउँछ यो मुलुकमा। ल मैले आजको दावाको साथ भन्दै ठुलो पार्टी हुन्छ, ठुलो पार्टी हुन्छ नेपाली समानुपातिकतर्फ भने।
अनि यो फागुन 21 को निर्वाचन फेरि ठुलो पार्टी हुन्छ, प्रत्यक्षतर्फ पनि समानुपाततर्फ।
हाम्रो जुन बेसी
अनि सरकारको नेतृत्व कसले गर्छ?
गगन थापा, हामीले त इस्युज उठाइसकेका छौँ, हाम्रो त चाहिँ हामीले त त्यो चाहिँ प्रस्ताव ल्याइसकेका छौँ। गगन थापा भावी प्रधानमन्त्री
यो मुलुकको भावी प्रधानमन्त्री गगन थापा।
गगन थापा
यो मुलुक बनाउने क्षमता गगन थापासँग रोडम्याप छ?
छ, मजाले छ।
तपाईँलाई भनिसक्नुभयो, घोषणापत्र कस्तो आउँछ?
एउटै नेतृत्वसँग आज देखिएका नेताहरूको जुन नेतृत्वसँग छ नि त्यो गगन थापासँग छ। हाम्रै पार्टीको गगन पार्टी सभापति गगन थापासँग छ,
पछि यो पुस्ता, यही पुस्ताले देश बनाउने नेतृत्व गर्न सक्ने क्षमता गगन थापासँग छ। त्यो रोडम्याप पनि गगन थापासँग छ।
डेफिनेटली छ।
सबै कुराबाट छ। उहाँ चाहिँ हरेक, मैले भने नि, उहाँ संसदीय परिपाटीमा अभ्यास गर्दै आउनुभएको मान्छे हो। उहाँलाई जनताको काम, जनमत, जनता, देश, राष्ट्रियता, लोकतन्त्र कसरी बचाउनुपर्छ, देशलाई कसरी माथि लानु, यसको अर्थतन्त्र कसरी माथि लानुपर्छ, सबै कुराहरू प्र्याक्टिस छ, सबै कुराहरू थाहा छ। उहाँको स्कुलिङमा, उहाँको विचारमा, उहाँको एकबद्धतामा डेमोक्रेसी पार्टीहरू एक हुन्छन्, हामी राष्ट्रलाई उचाल्छौँ।
तर यहाँ त बाह्य शक्तिको अर्कै रोड म्याप छ,
त्यो
आन्तरिक भन्दा नि बाह्य शक्तिको अर्को रोड म्याप छ।
लाग्यो हो।
एक थरी बाह्य शक्तिले एक थरीलाई एउटा रोड म्याप दिएका छन्, अब कङ्ग्रेसभित्रै नै फेरि गगन थापाहरूलाई पनि बाह्य शक्तिले अर्को रोड म्याप दिएको छ भन्न कङ्ग्रेसी होइन व्यक्ति होइन, त्यत्रो महाधिवेशनको वरिपरि असन्तुष्ट पक्षले त्यो खालको विचार पनि राखे।
कसले भने हजुरलाई? होइन, कसले भने यो क्वेसन हो। एउटा कुरा म भन्छु, किन सभापति भएपछि बाहिरी शक्तिको इन्फ्लुएन्स छ भन्ने कुरा हो।
त्यो नि उठ्यो कुरो।
हो, त्यसो भए सुन्नु न, त्यसो भए पार्टीको महामन्त्री उहाँ हुँदाखेरि बाहिरी शक्तिको प्रभाव थियो कि थिएन त?
महाधिवेशनलाई त्यही भन्दा खोजे
यो कुराको एन्सर दिनु नि त, दिन सक्छ त नेपाली काङ्ग्रेसले?
त्यो चाहिँ असन्तुष्ट कङ्ग्रेसले दिने जवाफ हो, तर कुरो उठाए।
हो, त्यो छैन, त्यो केही पनि होइन। जनताले चाहेको आवाज हो कि यो युवाले पुस्ताले चाहेको आवाज, जनताले चाहेको आवाज, डेमोक्रेसीसँग आस्था राख्ने आम समग्र नेपाली काङ्ग्रेसले चाहेको आवाज हो कि गगन थापाको नेतृत्व। सभापति उहाँले भने नि, म गगन थापा चट्ट राम्रो देखेर, उहाँको वक्तित्व देखेर, उहाँको चाहिँ कला देखेर, उहाँको क्षमता, एउटा कुरा त्यो पनि हो। तर यो अहिलेको जुन मैले भने नि, पहिला त राष्ट्रियता देश रहनु पऱ्यो नि त, देश नेपाल रहनु पऱ्यो नि त। यो राष्ट्रियतालाई, लोकतन्त्रलाई संस्थागत गर्नको लागि, अस्थिर सरकारलाई स्थिरतातिर लानको लागि, स्थायित्व र एउटा सुशासन राष्ट्र राज्य बनाउनको लागि, देश बनाउनको लागि गगन थापा त अपरिहार्य हो क्या, एउटै व्यक्तित्व। आज युवा पुस्ताले किन भोग्या? कोही युवा पुस्ता देख्नु भएको छ गगन थापाको विरुद्धमा? छैन नि त। मैले खालि उहाँको प्रतिनिधित्व गर्न मात्रै यो टेलिभिजनमा आएको होइन, उहाँ त हाम्रा पुस्ताले बोकेको हाम्रा स्रष्टा हो कि हामीले बोकेको, हामीले भरोसा गरेको व्यक्तित्व। आज होइन, म गगन थापालाई देखेर, गगन थापाको व्यक्तित्वलाई देखेर काङ्ग्रेस भन्ने यस्तो हुनुपर्छ भनेर आफूले आफूलाई रिड गरेको मान्छे हो। मैले आफूलाई आफूलाई पढेको मान्छे हो क्या, उसको उहाँहरूको नेतृत्व देख्दै गर्दाखेरि। आज कुनै नयाँ पुस्ता त देखाएको छैन, पुराना पुस्ताले ठिक छ स्वीकारिसक्नु भएको छ, सभापति गगन कुमार थापा सम्बोधन गरिसक्नु भएको छ, एकमतता भइसकेको छ।
छिट्टोपुट्टो अलिअलि असन्तुष्टि भए पनि कङ्ग्रेस नेतृत्व गगन थापाले गर्यो।
त्यो त हुन्छ नि, यत्रो मास बेस पार्टी नेपाली काङ्ग्रेसभित्र यत्रो ठुलो पार्टी
अब भावी प्रधानमन्त्री रूपमा मुलुकको पनि नेतृत्व गर्छ। देश तपाईँ हाम्रै पालामा गगन थापाले मुलुक बनाउँछन्।
डेफिनेटली। अब हामीले भने गगन
तपाईँ हाम्रै पालामा गगन थापाको नेतृत्व मुलुक बन्छ।
थापा एउटा प्रतिनिधित्व पात्र, उहाँले त्यो कुरालाई लिएर जानुहुन्छ। समग्र देश र जनतावासीले र हामी नेपाली काङ्ग्रेसमा भएका आबद्ध व्यक्तित्वहरूले हामी सघाउँछौँ र हामी उठाउँछौँ। यो हाम्रो प्रण हो।
तर पनि ठुलो खालको दुर्घटना मुलुकमा फेरि हुँदैछ भनिरहेछन्।
यो हुन नदिनको लागि नेतृत्व हो क्या, हुन नदिनको लागि यो नेतृत्व हो, हुन नदिनको लागि यो नेतृत्व हो
ठुलो खालको दुर्घटना हुँदैछ यो मुलुकमा, अर्कै खालको बाह्य शक्तिको चलखेल हुँदैछ जस्ता थुप्रै खालका त्रसित टिप्पणीहरू पनि सुन्नुभएको छ नि तपाईँले।
थियो। अब यो चाहिँ कसलाई थाहा थियो र जेनजी आन्दोलन होइन, त्यो पहिलो दिनको जुन शान्तपूर्वक ढङ्गले जुन खालको एउटा सौहार्द ढङ्गबाट गइरहेको आन्दोलनमा चाहिँ त्यो गोली लाग्छ, त्यतिका बच्चाहरूले चाहिँ भाइ बहिनीहरूले सानो जेनजी भाइ बहिनीको ज्यान गुमाउनुपर्छ भन्ने कसले चाहिँ आज यत्र हाम्रो चाहिँ भौतिक सम्पदाहरू जीवन्त बनाउन कति गाह्रो हुन्छ।
अनि हेर्नुहोस् त,
आज देशको इकोनोमिक्स यति तल डाउन भइरहेको बेला, आज यो अर्थतन्त्रको यस्तो विषयवस्तु बहस चलिरहेको बेला, आज यो चाहिँ सिंहदरबार जस्तो हाम्रो क्षति भयो होइन, यो कसले देखाएको थियो र होइन, देखाएको थिएन नि त।
त्यो क्षतिको हिसाब किताब, त्यो क्षतिको हिसाब किताब, किनकि ओली सरकारमा काङ्ग्रेसको पनि सहभागिता थियो होइन, हो त्यो क्षतिको, त्यो दुर्घटनाको हिसाब किताब सडकमा खोजिरहेछन् फेरि।
हजुर, त्यो त नेतृत्वमा हुनेले जिम्मेवारी लिनुपर्छ, त्यो चाहिँ जिम्मेवारी लिनुपर्छ, त्यो चाहिँ त्यो त पर्छ, किनभने देशको
नेतृत्वमा हुनेले जिम्मेवारी लिनुपर्छ। अनि त्यो क्षति, त्यो खालको क्षति, त्यो खालको आक्रोशको कति क्षति कङ्ग्रेसले निर्वाचनमा बेहोर्नुपर्छ?
हजुर त्यो मैले भने नि सबै कुराहरूबाट त्यही भएर त नयाँ काङ्ग्रेस बोकिसक्यौँ त हामीले। अहिले त उत्साहित छन् नेपाली जनता नेपाली काङ्ग्रेसलाई भोट गर्नको लागि। अहिले गाउँ गाउँमा म अस्ति रामेछाप गएर नोमिनेसन गरेर आएँ, त्यहाँको जनताहरूसँग एउटा एक खालको उत्साह छ, गगन सरकार आयो, अब की बार गगन सरकार, देशभरि गुन्जिसक्यो।
ए आपकी बार गगन सरकार, आपकी बार गगन सरकार।
अब की बार गगन सरकार अहिले देशभरि गुन्जिसक्यो। अब एकदम उत्साहित छन् जनताहरू।
तर अब काङ्ग्रेस घन्टीको इपी सेन्टरमा पर्छ भनिरहेछन् सहरी क्षेत्रमा।
अब एउटा कुरा त्यो पर्दैन कुनै पनि, मलाई लाग्छ, मैले अघि भने त,
सहरी क्षेत्रमा चाहिँ
कुनैसँग कम्पिटिसनै छैन क्या। काङ्ग्रेस ठुलो पार्टी हुन्छ, कुनैसँग कम्पिटिसनै छैन।
बालेन शाहको पूर्वतिरको भ्रमण हेर्नु भएको छ?
मैले भने त स्टन्ट गरेर कहाँ चाहिँ राजनीति हुन्छ भने राजनीति संसदीय परिपाटीबाट अभ्यासबाट आउनु पर्यो क्या। मैले भने नेपाली जनतालाई अघि आह्वान गरिसकेँ, यो कुराको भ्रममा नेपाली जनता पर्ने हो भने देश ठुलो दुर्घटनामा जान्छ। योबाट बच्नको लागि सोचौँ र मतदान गरौँ, सोचौँ र मतदान गरौँ, यति भन्न चाहन्छु।
त्यसको लागि कङ्ग्रेसले के लिएर आउँछ? नेतृत्व ल्यायो, अब घोषणापत्रमा के के लिएर आउनुपर्छ, के ल्याउने विषयमा छलफल भइरहेछ?
घोषणा
केन्द्रीय समितिले के भन्यो अस्तिको बैठकले?
अब हाम्रो केन्द्रीय कार्य समितिले के भन्यो भने अब हामीले सुध्रिएको एउटा मैले भने सुशासन, देशभित्रको एउटा चाहिँ अस्थिर राज्य अहिले जुन खालको
अहिले मूल मुद्दा भनेको सुशासन, भ्रष्टाचारलाई पाता कस्ने र यो युवा पुस्ताको आक्रोश छ नि त्यसलाई सम्बोधन गर्ने र मुलुक बनाउने।
सुशासन, त्यो त धेरै, यो त बेसिकली कुराहरू भइहाल्यो। अब यो चाहिँ मुलुक बनाउने यो त हाम्रो मूल उद्देश्य हो। हामीले भनिसकेका छौँ त, बदलिन्छौँ र बदल्छौँ, दुईटा कुरा, बदलिन्छौँ बदल्छौँ, राष्ट्र बदल्छौँ, नेतृत्व बदल्छौँ, बदलिन्छौँ।
कङ्ग्रेस नेतृत्व बदल्यो।
अब हामी आफै पनि बदलिन्छौँ क्या। पुरानो परिपाटीबाट प्राइभेट लिमिटेड छ नि, अन्त्य भयो क्या, अब पब्लिक लिमिटेड बनाउँछौँ काङ्ग्रेसलाई। काङ्ग्रेस यस्तो भरोसा हुनु पर्यो नेपाली जनताको एउटै आधार क्या, जुन बेला चुकेकै छैन आजसम्म। मैले भने केही कुराहरू केही पार्टी कुनै पार्टीगत ढङ्गबाट कुनै व्यक्तिसँग गएर केही कुराहरू जोडियो होला, नेतृत्वले कमी कमजोरी गर्दै गरेन म भन्दिनँ,
त्यही त तपाईँ सामाजिक सञ्जालमा हेर्नु भएको छैन कार्टुनहरू होइन?
होइन त्यो होइन,
भाउजूको टिकट पसल बन्द भयो, सुन्नुभयो नि तपाईँले, देख्नुभयो नि?
नेतृत्वले कमजोरी गरेन कम होइन। जसले एउटा कुरा के हो भने जसले राष्ट्रलाई द्रोहण गर्छ नि भोग्नुपर्छ क्या, त्यो परिस्थिति हुन्छ। तर प्रतिनिधि पात्रहरू सबै काङ्ग्रेसले त गरेका छैन नि त, राम्रा काम गर्ने व्यक्तित्वहरू पनि त छन् नि। कृष्णप्रसाद भट्टराई जस्तोको पार्टी हो यो, गणेशमान जस्तोको पार्टी हो, सुवर्ण शमशेर जस्तोको पार्टी हो, बीपी कोइरालाले जन्माएको पार्टी हो क्या।
छन्।
त्यो पार्टीबाट त्यो विचार बोकेर आउने मान्छेहरू त कैयौँ छन् त आज हजारौँ हजार छन् नि त यो देशमा, छैनन् र विचार बोक्ने मान्छे। स्रष्टा काङ्ग्रेसलाई राम्रो बनाउनुपर्छ, जनतालाई राम्रो गर्नुपर्छ, देशलाई राम्रो बनाउनुपर्छ, राम्रो गतिमा लानुपर्छ, राम्रो गतिको काङ्ग्रेस बनाउनुपर्छ भन्ने खालका छैनन् र।
तर गठबन्धन बिना चुनावमा जानै नसक्ने मानसिकता पुगेको कङ्ग्रेस अहिले एक्लै प्रतिस्पर्धामा छ।
त्यो त अन्त्य भयो त। हो, यो क्वेसन सोध्नु नै भएन भनेर मलाई लागिरहेको थियो। यो त आज गगन थापा पार्टी सभापति हुँदै गर्दाखेरि उठेको इस्युज होइन। यो हाम्रो जुन अस्ति महासमिति बैठकबाट मैले 3 दिनको महासमिति बैठकमा यसकै बहस चल्यो, उद्घाटन सभामा यही बहस थियो र 2 दिनको छलफलमा यही बहस चल्यो। एउटै बहस के थियो भन्दा नेपाली काङ्ग्रेस एक होइन, सुन्नु, नेपाली काङ्ग्रेस वामपन्थी होइन, कुनै पार्टीसँग एलायन्स गरेर चुनाव लड्दैन, सिङ्गो पार्टी एक्लै चुनाव लड्छ भन्ने हाम्रो त्यो महासमितिबाट पास भएर आएको एजेन्डा हो यो।
वामपन्थीहरूसँग चुनावमा गठबन्धन गर्छ गर्दैन?
त्यो एजेन्डा अहिले उठेको एजेन्डा होइन, यो हाम्रो त महासमितिबाटै अब बैठकबाटै पास भयो।
महासमितिको बैठक नै पास भएको हो, पछि मात्रै उल्टिन खोजेको।
गगन थापा नेतृत्वले, महामन्त्री गगन थापा हुँदाखेरिको नेतृत्वले उठाएको कुरा यो एउटै हामीले चाहिँ त्यो त बढीले महासमिति बढीले पास गरेर नेपाली काङ्ग्रेस त्यो के थियो भन्दा जनताको एकाधिकार, जनताको मत आधार, जनताको अधिकार खोसिया थियो नि त। जस्तै कति ठाउँमा गाह्रो अप्ठ्यारो कन्डिसन थियो नि,
काङ्ग्रेसहरू रुख चिन्ह देख्न छोडिसकेका थिए।
थिए होइन हजुरको कस्तो बिर्सिसकेको थियो
कति कङ्ग्रेसहरूले त कति क्षेत्रमा रुख चिन्ह नै बिर्सिनु पर्ने बाध्यात्मक अवस्था पुगिसकेका थिए काङ्ग्रेसहरू।
होइन माओवादीसँग पार्टी अलायन्स गर्दै गर्दाखेरि टाउको काटेको शहीद परिवारहरू छन् नि त, त्यो परिवारहरूले हैँसा हतौडामा भोट कसरी हाल्ने त?
अनि छन्।
उनीहरूको अधिकार खोज्यो नि त। यो मत कति हुन्छ कति हुँदैन, सिट कति आउँछ कति आउँदैन, त्यो सेकेन्डरी कुरा हो क्या। तर आफ्नो जनताको मत अधिकार त प्रयोग गर्न पाउनु पऱ्यो नि, त्यो मत अधिकारबाट जनतालाई वञ्चित गर्नुहुन्न भन्ने काङ्ग्रेसको मूल एजेन्डा हो कि अहिलेको विषयवस्तु।
यो गठबन्धन नगर्दा फाइदा हुन्छ घाटा हुन्छ?
फाइदा हुन्छ देश।
कङ्ग्रेसलाई फाइदा हुन्छ,
योभन्दा अगाडि पनि गठबन्धन नभए भए योभन्दा बढी त्योभन्दा बढी सिट आउँथ्यो। अहिले त काङ्ग्रेसको
तर शेरबहादुर र पूर्णबहादुरलाई त्यो विश्वास छैन, गठबन्धन गर्दाखेरि हुन्छ भन्ने छ।
त्यो त उहाँहरूको कुरा हो। अब नेतृत्वमा जाने कुरा, आफूलाई सजिलो बनाउने कुरा, आफू प्रतिनिधि पात्र हुँदै गर्दा, आफू चुनावमा उम्मिँदै गर्दा, आफू टिकट लिएर जाँदै गर्दाखेरि विषयवस्तु आफ्नो केन्द्रित कुराहरू थिए होला नि त्यतिखेर। तर हामीले त एउटा राष्ट्रियताको रूपमा पार्टीलाई राष्ट्रिय आधारमा सोच्नु पऱ्यो नि त। जनताको जन अधिकार, जनताको जनमत, जनताले मन लागेको ठाउँमा हाल्नु पाउनुपर्छ। नेपाली काङ्ग्रेसले चार तारे झन्डा रुख चिन्ह चाहिँ हामीले सबै 165 मतदान जुन जुन जिल्लाहरूमा मतदाताहरूले मत प्रयोग गर्न पाउनुहुन्छ उहाँले हाल्न पाउने अधिकार राख्नुपर्छ भनेर यो त हाम्रो महासमिति उठेको बैठक हो।
तर गगन थापा रिस्क जोनबाट अझै पनि बाहिर छैनन्। किन छैन भन्दाखेरि फागुन 21 निर्वाचनको परिणाम कस्तो आउँछ त्यसपछि हेरौँला भनेर बसिरहेछन् एक थरी मान्छेहरू, अनि बसिरहेछन् नि।
मलाई त के लाग्छ होइन त्यो छ, तर जस्तै के हुन्छ जस्तै ल भनौँ हामीले एक्सपेक्टेसन गरेको अनुसार जति सिट आएन, तर काङ्ग्रेसको धेरै मूलभूत कुराहरू त सुध्रियो नि त। यो टाइमिङमा मलाई ओभर कन्फिडेन्ट छ, मलाई विश्वास छ मेरो पार्टीले ठुलो दल, ठुलो पार्टी, ठुलो जनशक्ति होइन होइन बाहिर होइन
त्यो भयो भने त कङ्ग्रेस रिस्क जोनबाट, कङ्ग्रेस र गगन थापाहरू रिस्क जोनबाट बाहिरिए नत्र भनेर बसिरहेछन्।
त्यो भएन
राष्ट्रिय भेला भनेर भन्नुको कारण पनि एउटा सङ्केत हो।
होइन, त्यो भएन भने पनि तर एउटा काङ्ग्रेसप्रतिको भरोसा, काङ्ग्रेसप्रतिको आशा, जनताको जनमत जुन डेमोक्रेसीसँग विश्वास गर्ने व्यक्तित्वहरूमा थियो त्यो त बाँच्यो नि त।
अनि
अब यो त मैले भने त 5 वर्ष पछाडिको अभ्यास हेर्नु, नेपाली काङ्ग्रेसले 2/3 बहुमत ल्याउँछ यही मुलुकमा।
लगत्तै महाधिवेशन, त्यसपछि गगनलाई फाल्ने काम पनि होला नि त फेरि।
त्यो त अधिकार हो, त्यो लोकतन्त्रको सुन्दर पक्ष हो त। निर्वाचनबाट कसैलाई फ्याँक्नु भने स्वीकार्नु पर्यो।
15औं महाधिवेशन, नियमित महाधिवेशन।
यो अहिले गगन थापा सभापति हुँदै गर्दाखेरि आम काङ्ग्रेसले स्वीकार्नु भयो नि त। यो पनि एउटा चाहिँ अधिवेशन हो, दोस्रो विशेष अधिवेशन हो, महाधिवेशन हो, होइन। अब त्यसरी उहाँले अब भोटिङ राइट्सबाट महाधिवेशन प्रतिनिधिज्यूहरूले भोट हाल्नु भने जो नेतृत्व आउँछ उहाँलाई स्वीकार्नु पर्यो नि।
फेरि एक थरी काङ्ग्रेसले भित्रभित्र एउटा आशंका पनि गरिरहेछन् कि उता रवि लामिछानेको पार्टीसँग पनि गगन थापाको साइनो छ होइन, यो साइनो यो फागुन 21 निर्वाचनमा त्यो साइनो जोडिन्छ र त्यस पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कङ्ग्रेसको सरकार बन्छ भन्नेहरू पनि छन्।
त्यो मलाई त लाग्दैन।
सुन्नुभएको थियो कहीँ कतै सुनाइरहेछन् केही थरी मान्छेले।
होइन, त्यो यो बस त चियाचोकमा चल्ने बसको विषय त होला नि। अब नयाँ हो,
पुरानो कङ्ग्रेसले चाहिँ गगन थापाको घाँटी घन्टीसँग जोडिएको छ पनि भन्छन् नि।
मलाई त त्यो लाग्दैन। हजुरको चाहिँ अब यो चियाचोकमा चल्ने बसहरू त होला, राजनीतिमा आफ्नो बस गर्न पाउने अधिकार छ, तर के हो भने यो स्वतन्त्र रूपमा स्वतस्फूर्त हाम्रो पार्टीको ध्येय एउटै छ। यो निर्वाचनमा मैले भने नि, पार्टी सभापतिको सानो क्लिप देखाएको थिएँ मैले, ठुलो पार्टी बन्छ, यो मलाई कन्फिडेन्ट छ। नेपाली काङ्ग्रेस आउँदै गरेको यो फागुन 21 गतिको निर्वाचनमा ठुलो पार्टी भएर, ठुलो दल भएर पार्लियामेन्टभित्र प्रवेश गर्छ भनेर उहाँले बोल्नु भएको छ। सबै नेपाली जनतालाई लागेको छ। अहिले भनौँ हेभी अनुहारहरू छुटे, नयाँ मान्छेहरूले पार्टी प्रतिनिधित्व पायो भनेको छ नि। नयाँ मान्छेहरूसँग मान्छे खुसी छन्।
नयाँ मान्छेसँग मान्छे खुसी छन्।
नेतृत्व मान्छेले, जनताले नेतृत्व फरक नेतृत्व चाहन्छन्।
अनि अनि
एउटै मान्छेको नेतृत्वभन्दा फरक मान्छे आओस् भन्ने मान्छेको चाहना हुन्छ। त्यो त हो नि, स्वीकार्नुहुन्छ नि हजुर। नेतृत्व नयाँ आओस् भन्ने कुरा चाहना हुन्छ क्या। त्यसै कारणले गर्दाखेरि मलाई त के विश्वास छ भने अर्को कुरा सङ्ख्यात्मक रूपमा घटे पनि ल ठिक छ भनौँ 60 सिट मात्रै काङ्ग्रेस सिट सङ्ख्या घटबढ होला रे, तर हामीले बोकेको जुन बेला एउटा रूपान्तरित काङ्ग्रेस क्या, वैचारिक काङ्ग्रेस, जनताको र जनार्दनको बिचमा जाने काङ्ग्रेस र जनताको लागि र भुइँको भुइँ मान्छेको भुइँ व्यक्तित्वको लागि छान्ने काङ्ग्रेस, तिनीहरूको आवाज बोक्ने काङ्ग्रेस त हामीले बनाउन सक्छौँ नि त।
सिट सङ्ख्यामा घटबढ भयो। अनि यो यो यो
विश्वास छैन अहिले नेपाली जनतालाई विश्वास छैन होला?
यो केन्द्रीय समितिसँग त्यो क्षमता छ।
हो, डेफिनेटली नेपाली जनताले भरोसा गरेको छ। 2-4 सिट घट्दै बढ्दै यो कुराले माथि सधैँभरि शक्तिमै र सधैँभरि सत्तामै हुनुपर्छ, सधैँभरि सरकारमा हुनुपर्छ भन्ने छैन।
अन्तिममा छु, अब हुने संसद कस्तो होला? एक थरी मान्छेले रङ्गिला हुन्छ भनिरहेछन्। अबको संसद फागुन 21 पछाडिको संसद चाहिँ रङ्गिला हुन्छ भनेर त्यो खालको टिप्पणी पनि गरिरहेछन्।
अब मलाई चाहिँ के लाग्छ भने अहिले मलाई चाहिँ के हुन्छ भने
अस्थिर हुन सक्छ, झन् देश अप्ठ्यारोमा फस्न सक्छ, झन् देशमा राजनैतिक द्वन्द्व अथवा ठुलो राजनीतिक दुर्घटना हुन सक्छ भनिरहेछन्।
मलाई चाहिँ के लाग्छ भने नेपाली जनताले, त्यही भएर मैले अघिदेखि भन्दैछु, नेपाली जनताले म जसलाई मत गर्दै हुनुहुन्छ बडो ध्यानपूर्वक र मनन अन्तर्मनदेखि सोचेर आफूले भोट गर्नुहोला र भोट पक्कै भोट गर्नुहुनेछ।
तपाईँलाई के लाग्छ अन्तिममा?
नेपाली काङ्ग्रेसले ठुलो दल भएर नेपाली काङ्ग्रेस सरकार बनाउँछ। त्यो 5 वर्षको नेपाली काङ्ग्रेसले 5 वर्षको अवधिमा यो देशलाई एउटा स्थिर सरकार बनाएर एउटा देशलाई एउटा सही बाटो, सही निर्देशन र राम्रो सम्मानित नेपाली, समुन्नत नेपाल, यो दुईटा चिज नेपाली समुन्नत नेपाल बनाएर हामीले यो बाटो, यो रेसामा, यो बाटोमा काङ्ग्रेसलाई अगाडि बढाउन सक्छौँ।
सम्मानित नेपाली, समुन्नत नेपाल।
त्यसैले त्यो हुन दिन बस्नको लागि जनता यो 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 अधिकार जनतासँग छ, जनताले सोच्नुहुन्छ भन्ने मलाई आशा छ।
खैर, यसपटक सबै नै गठबन्धन बिना एकल एकल प्रतिस्पर्धामा छन्।
हजुर, एकल, हजुर,
वामपन्थीहरूको समेत गठबन्धन छैन, उनीहरू पनि आन्तरिक द्वन्द्वमा फँसेका छन्। यस्तो बेलामा निर्वाचन हुँदैछ र यो निर्वाचनले कस्तो परिणाम ल्याउँछ फेरि तपाईँ हाम्रो बहस छलफल हुन्छ।
thank you,
ठ्याक्कै समय सक्यो, यो समय र संवादको लागि विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद हजुरलाई पनि र यो सगरमाथा टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण नेपालमा रहनुहुने नेपाली आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा र हजुरको यो महत्त्वपूर्ण समयको लागि र सगरमाथा टेलिभिजनको यो महत्त्वपूर्ण समयको लागि हृदयदेखि नै आभार व्यक्त गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु।
आज हामीले विशेष गरी कङ्ग्रेसको नयाँ नेतृत्व र नयाँ नेतृत्वसँगै कङ्ग्रेस फागुन 21 को अत्यन्तै पेचिलो निर्वाचनमा मैदानमा उत्रिएको छ गगन थापाको नेतृत्वमा। अब कङ्ग्रेस कस्तो साइजमा, कुन अवस्थामा अब फागुन 21 को निर्वाचनबाट फर्किन्छ, कङ्ग्रेसभित्रको आन्तरिक द्वन्द्वले कस्तो प्रभाव र दबाव पर्न सक्छ र त्योसँगै समग्र मुलुकको राजनीति र प्रतिस्पर्धामा नयाँ शक्तिहरू पनि देखा परेका छन्, उनीहरूले कङ्ग्रेसलाई कति दबाब दिन सक्छन्, कति कठिनता दिन सक्छन् र कङ्ग्रेसको मत परिणाम र कङ्ग्रेसको अवस्था के होला? आज हामीले पछिल्ला राजनीतिक घटनाक्रम र निर्वाचन केन्द्रित र कङ्ग्रेसको नयाँ नेतृत्व केन्द्रित छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसकी केन्द्रीय सदस्य युवा नेत्री विनिता खड्का। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।